नमस्कार सबैजनालाई। मेरो आवाज आछ? हेलो।
आछ सर।
ल, मेरो नाम चाहिँ सन्तोष सुवेदी। हजुर कतिले त मलाई चिनिसक्नु भयो होला सायद। कतिले मेरो क्लास योभन्दा अगाडिको क्लास लिनु भएको छ भन्नु त? कोही कोही नयाँ हुनुहुन्छ मेरो क्लासमा भने, को को नयाँ हुनुहुन्छ, को कोले मेरो अगाडिको क्लासहरू लिनु भएको छ भन्नु त?
म नयाँ हो सर, म नयाँ।
ए तपाईँ नयाँ हो?
छत्रपट।
ए ल केही छैन।
हजुर सर।
कतिजनाले मैले त क्लास लिइरहेको छु, 3-4 वर्ष भइसक्यो हाम्रो मास्टरमा क्लास गराउन थालेको। अनि म्याथमा फर्स्ट इयर सेकेन्ड इयर सबैमा मैले नै गराइरहेको छु। त्यो हुनाले तपाईँहरू धेरैजना फेमिलियर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। कोही नयाँ हुनुहुन्छ भने पनि केही छैन, अब तपाईँहरू पनि फेमिलियर भइहाल्नुहुन्छ। अब आज चाहिँ हामी कतिजना जति आउनुभयो? ल हामी 13 जना भयौँ, अरू आउनुभयो भने हामीसँग रेकर्डिङ पनि एभाइलेबल भइहाल्छ। ल नयाँहरूलाई म फेरि भन्छु है त। मेरो नाम चाहिँ सन्तोष सुवेदी, सन्तोष सुवेदी। अहिले चाहिँ हामी चाहिँ जस्तो अहिले चाहिँ म रियल एनालाइसिस लेख्छु है त, रियल एनालाइसिस। ल जस्तो अब हामीसँग हेरौँ है, कुरो गरौँ है। जस्तो कतिजना बिएबाट पनि हुनुहुन्छ होला है, तर मैले चाहिँ हामी चाहिँ हाम्रो मास्टरमा प्रायः जसो बिएससी लाइनमा फोकस गर्छ, तर बिएसँग म्याथको चाहिँ के हुन्छ भन्दा बिएसँग पनि मिल्छ क्या म्याथको, बिएससी र म्याथ बिएको म्याथ लगभग 90-95% मिल्छ क्या। त्यो माने बिए बिएससी सबैले काम गर्छ। रियल एनालाइसिस हाम्रो उता बिएमा पनि हुन्छ, बिएससीमा पनि हुन्छ। कोही कोही तपाईँहरू बिएको हुनुहुन्छ कि बिएससीको हुनुहुन्छ? कोही बिएको हुनुहुन्छ भने भन्नुहोस् है। बिएको हुनुहुन्छ कोही? हुनुहुन्न है। बिएको हुनुहुन्छ भने पनि मलाई भन्नु होला, इन्फर्म गर्नु होला। जस्तो अब बिएससीमा चाहिँ हाम्रो थर्ड इयरमा बिएससीमा चाहिँ हाम्रो म्याथमा हेर्नुभयो भने थर्ड इयरमा हाम्रो म्याथमा तिनवटा बुक हुन्छ है। एउटा रियल एनालाइसिस भइहाल्यो, रियल एनालाइसिस जुन मैले यहाँ पढाउँछु, रियल एनालाइसिस बिएससीको बुक, बिएससी थर्ड इयर है त। रियल एनालाइसिस एउटा, अर्को सी प्रोग्रामिङ र अर्को हामीसँग यिनी दुईवटा मेजर है, यिनी दुईवटा हाम्रो मेजर हो, मेजर सी प्रोग्रामिङ र रियल एनालाइसिस हाम्रो मेजर। बिएससीको कुरो गरिरहेको छु मैले। Real analysis C programming major हुन्छ हाम्रो, र इलेक्टिभ पनि हुन्छ। इलेक्टिभ भनेको तपाईँले चुज गर्नुपर्ने हुन्छ है, चुज गर्नुपर्ने हुन्छ। इलेक्टिभमा हाम्रो के छ भन्दा एउटा डिस्क्रिट छ, डिस्क्रिट म्याथमेटिक्स र अर्को हामीसँग के छ भन्दा न्युमेरिकल मेथड छ है, न्युमेरिकल मेथड छ, न्युमेरिकल मेथड। ल इलेक्टिभ भनेको चुज गर्ने, जुन हामीले अप्सनल भन्थ्यौँ नि 9-10 मा अप्सनल म्याथ भने जस्तै इलेक्टिभ भनेको आफूले चुज गर्नु पऱ्यो, दुईवटा मध्ये एउटा तपाईँले चुज गर्नु पऱ्यो, डिस्क्रिट म्याथ र न्युमेरिकल मेथडमध्ये कुनै एउटा चुज गर्नु पऱ्यो। र हाम्रो रियल एनालाइसिस सी प्रोग्रामिङ भनेको मेजर सब्जेक्ट। जस्तो अब रियल एनालाइसिस के हुन्छ भन्दा 75 मार्क्सको हुन्छ है, 75 मार्क्सको। अनि सी प्रोग्रामिङ पनि 75 मार्क्सकै हो, 75 मार्क्सकै हो। तर यसमा के हुन्छ भन्दाखेरि यो त रियल एनालाइसिस त 75 मार्क्सको भइहाल्यो पुरै टोटल है, तर सी प्रोग्रामिङ हाम्रो 60 मार्क्स चाहिँ थ्योरी हुन्छ, थ्योरी, र 15 मार्क्स चाहिँ प्लस 15 मार्क्स चाहिँ प्र्याक्टिकल हुन्छ है। म म्याथको कुरो गरिरहेको हुनाले एकचोटि सर मैले रियल एनालाइसिस पढाए पनि हामीले सी प्रोग्रामिङ पनि पछि पढाउँछौँ, यदि तपाईँहरू इन्ट्रेस्ट हुनुभयो भने हामीले सी प्रोग्रामिङ पनि पढाउँछौँ। अहिले चाहिँ रियल एनालाइसिसमा 75 मार्क्स, सी प्रोग्रामिङको पनि म कुरो गर्छु, किन भन्दा म्याथ हुन्छ, अब सब्जेक्टको कुरो गर्नुपर्ने हुन्छ। 60 मार्क्स प्लस 15 मार्क्स गरेर हाम्रो थ्योरी 60 मार्क्स, अनि प्र्याक्टिकल चाहिँ कति हुन्छ 15 मार्क्स गरेर हाम्रो यो पनि 75 मार्क्सको भयो है। सी प्रोग्रामिङ पनि रियल एनालाइसिस पनि, C programming 60 marks theory, 15 marks practical. अनि त्यसपछि हाम्रो इलेक्टिभमा जाऊँ है त। इलेक्टिभमा हाम्रो के छ भन्दा डिस्क्रिट म्याथ चाहिँ 50 नै हुन्छ, 50 मार्क्स, 50 मार्क्स। न्युमेरिकल देखिया चाहिँ बोर्ड क्लियर छ, ब्लर त छैन नि। ल न्युमेरिकल मेथड चाहिँ हाम्रो यो पनि 50 मार्क्सकै हो है, 50 मार्क्सकै हो। तर यो न्युमेरिकल मेथडमा फेरि के छ भन्दाखेरि तपाईँहरूको न्युमेरिकल मेथडमा 15 मार्क्स हाम्रो यो चाहिँ 50 मार्क्स थ्योरी नै हो है, 50 मार्क्स थ्योरी नै हो, थ्योरी नै हो। र न्युमेरिकल मेथडको जुन मैले 50 मार्क्स भने नि, यसमा 35 मार्क्स थ्योरी, 30 marks, 35 marks theory र थ्योरी 30 मार्क्स थ्योरी र 15 मार्क्स प्र्याक्टिकल हुन्छ, 15 मार्क्स प्र्याक्टिकल। यसरी हाम्रो प्र्याक्टिकल, यसरी हाम्रो म्याथको कुरो चाहिँ मैले बिएससी थर्ड इयरमा हाम्रो म्याथको कुरो यसरी गरेँ। 75 75 150, 150मा 50 गरेर 200 मार्क्स हामी के हुन्छ म्याथको पेपर हुन्छ। अब बिएससीमा हाम्रो यसरी म्याथकोमा 200 मार्क्सको म्याथ भयो है। अब यसमा कति केही कन्फ्युजन छ, कतै हाम्रो सिलेबस सम्बन्धी कति केही कन्फ्युजन छ भने भन्नु होला, कति कन्फ्युजन भयो भने सोधिहाल्नु होला। जस्तो अब हामी रियल एनालाइसिस पढाउँछु मैले चाहिँ, त्यो भने रियल एनालाइसिसमै छिर्छु है, म रियल एनालाइसिसमै छिर्छु। अहिले चाहिँ तपाईँलाई सिम्पली ओभरभ्यू दिएको, सिम्पली अरू सब्जेक्टहरू के के पढ्नुपर्छ भनेर म्याथमा पनि सिम्पली धेरैजनालाई त थाहा छ नै होला, तर थाहा नभएकोहरूलाई पनि मैले यो यसको बारेमा भने। अब हामी चाहिँ रियल एनालाइसिसमै जान्छु है त, म रियल एनालाइसिसमै जान्छु। रियल एनालाइसिस जस्तो हेर्नुहोस् है, रियल एनालाइसिसमा धेरैजनाले के भन्नुहुन्छ मलाई, अगाडिको पनि मैले पढाउँदाखेरि स्टुडेन्टहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि सर रियल एनालाइसिस अलिकति गाह्रो लाग्यो मलाई भन्ने टाइपको कुरो गर्नुहुन्थ्यो क्या। अगाडिको स्टुडेन्टहरूले मलाई त्यो कुरो गर्नुहुन्थ्यो, रियल एनालाइसिस अरूभन्दा सबसे अलिकति गाह्रो लाग्यो भन्ने कुरो गर्नुहुन्थ्यो। तर रियल एनालाइसिस गाह्रो छैन है, सबभन्दा सजिलो त म रियल एनालाइसिस नै भन्छु, सबभन्दा सजिलो रियल एनालाइसिस नै भन्छु। किन गाह्रो उहाँहरूले किन गाह्रो मान्नु भएको छ भन्दा रियल एनालाइसिसमा हाम्रो के हुन्छ भन्दा इक्जाम्पल अलिकति कम नै हुन्छ इक्जाम्पल, र हाम्रो के हुन्छ भन्दाखेरि थ्योरम बढी हुन्छ क्या, थ्योरम है, थ्योरम हुन्छ, इक्जाम्पल पनि हुन्छ है, इक्जाम्पल पनि हुन्छ र थ्योरम हुन्छ, दुईवटा चिज मात्र हुन्छ, इक्जाम्पल र थ्योरम। यहाँ चाहिँ हाम्रो इक्जाम्पल यही थ्योरमसँग रिलेट गर्ने टाइपको इक्जाम्पल हुन्छ है, यही थ्योरमसँग रिलेट गर्ने टाइपको इक्जाम्पल हुन्छ हाम्रो। अनि त्यसपछि अब रियल एनालाइसिसमा थ्योरम मात्र छ सर, त घोक्नुपर्छ, घोक्ने हो थ्योरम त, अनि त्यही भएर गाह्रो हुन्छ भने थ्योरम घोक्नै पर्छ। बुझ्नुभयो भने गाह्रो हल्का कति गाह्रो हुन्छ भने, जस्तो अब हामीले फर्स्ट इयरमा क्यालकुलसमा टोटल्ली इक्जाम्पल पढ्यौँ, हिसाब पढ्यौँ क्या टोटल्ली है, थ्योरम एउटा पनि पढेनौँ है हामीले, क्यालकुलसमा एउटा थ्योरम पनि पढेनौँ, 2D 3Dमा पनि हामीले एउटा थ्योरम पनि पढेनौँ, सबै इक्जाम्पल गऱ्यौँ है, सबै इक्जाम्पल प्रोब्लम भन्दा पनि भयो अथवा सबै प्रोब्लम गऱ्यौँ है, हामीले एउटा पनि थ्योरम गरेनौँ है। र तपाईँहरूलाई मैले सेकेन्ड इयरमा लिनियर अल्जेब्रा पढाउँदाखेरि त्यहाँ मैले लिनियर अल्जेब्रा पढाउँदा तपाईँहरूलाई भनेको थिएँ, वास्तवमा रियल एनालाइसिस चाहिँ सेकेन्ड इयरमा र लिनियर अल्जेब्रा चाहिँ थर्ड इयरमा राख्नुपर्ने सिलेबस त्यसरी बनाउनु पर्ने, तर हाम्रो लिनियर अल्जेब्रा चाहिँ सेकेन्ड इयरमा र रियल एनालाइसिस चाहिँ थर्ड इयरमा नराख्नुपर्ने भन्ने मैले त्यहाँ कुरो गरेको थिएँ। त्यो कुरो किन गरेको थिएँ म तपाईँलाई लोजिक पढाइसकेपछि तपाईँहरूलाई भन्छु। लिनियर अल्जेब्रामा हामीले थ्योरम पढाएको थियौँ, यहाँदेखि तपाईँको थ्योरमको बेस स्टार्ट भएको थियो, सेकेन्ड इयरको लिनियर अल्जेब्रादेखि तपाईँ थ्योरमको बेस स्टार्ट भएको थियो, बेस यहाँदेखि स्टार्ट भएको थियो है। लिनियर अल्जेब्राको थ्योरमको बेस चाहिँ हाम्रो लिनियर अल्जेब्रादेखि स्टार्ट भयो, त्यहाँ हाम्रो थ्योरम पनि गऱ्यौँ र इक्जाम्पल पनि गऱ्यौँ। तर त्यहाँ के हुन्थ्यो भन्दा धेरै थ्योरमभन्दा धेरै इक्जाम्पल सोध्थ्यो है त, थ्योरमभन्दा धेरै इक्जाम्पल बढी सोध्थ्यो हेर्नुहोस् है, थ्योरमभन्दा इक्जाम्पल धेरै सोध्थ्यो, इक्जाम्पल धेरै सोध्थ्यो, थ्योरमभन्दा इक्जाम्पल धेरै सोध्थ्यो। तर हाम्रो रियल एनालाइसिस के हुन्छ भन्दा इक्जाम्पल र थ्योरम बराबर नै सोध्छ है, बराबर नै सोध्छ। एउटा क्वेसन प्याटर्न हेर्नुभयो भने थ्योरम सोध्यो भने त्यो थ्योरमसँग लिङ्क हुने खालको इक्जाम्पल पछाडि पुच्छरमा जोडिदिन्छ क्या। थ्योरम पनि सोध्छ, साथसाथ इक्जाम्पल पनि सोध्छ, थ्योरम पनि सोध्छ, इक्जाम्पल पनि सोध्छ। लिनियर अल्जेब्रामा थ्योरम बढी, के अरे थ्योरम कम, इक्जाम्पल बढी सोध्थ्यो। यहाँ हाम्रो थर्ड इयर रियल एनालाइसिसमा थ्योरम र इक्जाम्पल बराबर नै सोध्छ, मतलब बराबर भन्नु खोज्यो फेरि 75 मार्क्समा सर 35 मार्क्स, 75 मार्क्समा 35 इक्जाम्पल अनि 35 थ्योरम सोध्दो रहेछ। म चाहिँ सर यो 35 थ्योरम स्किप हानिदिन्छु अनि त्यसपछि 35को मैले इक्जाम्पल गर्छु सर भन्ने चाहिँ नभन्नु, त्यस्तो चाहिँ नगर्नु। 35 मैले बराबर भन्नु मतलब 35 मार्क्सकै इक्जाम्पल आउँछ भन्नु खोजेको चाहिँ होइन। मैले के भन्नु खोजेको भन्दाखेरि थ्योरम साथसाथै थ्योरमको पछाडि हामीले इक्जाम्पल जोडिदिन्छ। अनि तपाईँले अर्को एउटा बेसिक फाइदा के हुन्छ भन्दाखेरि रियल एनालाइसिसमा एउटा बेसिक चिज के फाइदा हुन्छ भन्दा डिफिनेसन सोध्छ। भन्छ है, रियल एनालाइसिसमा एउटा के फाइदा हुन्छ भन्दा तपाईँहरूलाई डिफिनेसन चाहिँ सोध्छ क्या। डिफिनेसन जस्तो तपाईँलाई लिमिट पोइन्टको डिफिनेसन के हो, लिमिट पोइन्टको डिफिनेसन के हो।
सर माइक म्युट भइरहेछ। माइक म्युट भइरहेछ हजुर।
सर म्युट भएको सर, हजुरको म्युट भयो।
ल म्युट भएर चाहिँ ल कतिसम्मको म्युट थियो भन्नु त? जस्तो म्युट भएर
ठिक छ, ठिक छ सर, कन्टिन्यू गर्नु न यतिबाट।
ल कतिखेर म्युट भयो? भर्खर म्युट भयो कि अघि नै भयो भन्नु त?
भर्खरै हो, भर्खरै।
भर्खरै म्युट भयो।
ल ल ल भर्खरै भयो है।
डेफिनेसन पछि।
ओहो, म त फेरि यत्रो पढाउँदैसम्म यत्रो भन्दैसम्म भने फेरि पुरै अघि नै म्युट भएपछि गाह्रो हुन्छ भने ल भर्खरै म्युट भएपछि केही छैन है त। ल लिमिट पोइन्ट है, हामी चाहिँ जस्तो डिफिनेसनमा लिमिट पोइन्टको डिफिनेसन सोध्छ, अनि लिमिट पनि फरक, लिमिट मात्र पनि छ है, लिमिट पनि यो पछि हामी डिस्कस गर्दै जान्छौँ। लिमिट छ, लिमिट पोइन्ट छ, यिनीहरूको डेफिनेसन, साथसाथै सिरिज अफ रियल नम्बरको डेफिनेसन सोध्छ क्या। अगाडि हेर्छ कति फाइदा छ रियल एनालाइसिसमा। अगाडि डिफिनेसन सोध्छ भने चाहिँ कुनै क्वेसनमा, जस्तो मैले क्वेसन नम्बर 1 मा कुरो गरेँ भने क्वेसन नम्बर 1 मा अगाडि डिफिनेसन, त्यसपछि थ्योरम र इक्जाम्पल यसरी सोध्छ क्या। त्यो भनेर हाम्रो त्यति आत्तिनु पर्दैन, डेफिनेसन इक्जाम्पल पनि सोध्छ, थ्योरम मात्र सोध्दैन। तर तपाईँले अब म म्याथमै करियर बनाउँछु भन्नुभयो भने फोर्थ इयरमा जानुभयो भने चाहिँ, हाम्रो फोर्थ इयरमा जानुभयो भने अब यही रियल एनालाइसिसको एक्सटेन्डेड भर्जन छ, मतलब अब म्याथमेटिकल एनालाइसिस हो यो जुन हामी सबै मैले जुन रियल एनालाइसिस पढाउँछु तपाईँहरूले सबै त्यो रियल लाइनको मात्र कुरो हुन्छ, रियल लाइनको है, बुझ्नुहोस् है, रियल लाइनको मात्र कुरो हुन्छ, आरको मात्र, जुन हाम्रो रियल लाइनको मात्र कुरो हुन्छ, 0 1 2, फेरि बिचमा रियल नम्बरहरू छ, यिनीहरूको मात्र कुरो हुन्छ, रियल लाइनको मात्र कुरो हुन्छ, रियल एनालाइसिस, त्यो नामै रियल एनालाइसिस, वान डाइमेन्सनको मात्र कुरो गर्छौँ। अब हामी फोर्थ इयरमा पुग्नु भने म्याथलाई नै तपाईँले करियर बनाउँछु भन्नुभयो भने हाम्रो म्याथमेटिकल एनालाइसिस चाहिँ फोर्थ इयरमा छ क्या। फोर्थ इयरमा चाहिँ म्याथमेटिकल एनालाइसिस। अब हामीले थर्ड इयरमा रियल एनालाइसिस रियल लाइनमा मात्र हेर्छौँ होइन, र फोर्थ इयरमा चाहिँ हामीले आरएनमा हेर्छौँ है, आरएनमा मतलब एन्थ डाइमेन्सनमा हेर्छौँ। अहिले चाहिँ वान डाइमेन्सनमा रियल लाइनमा मात्र हेर्छौँ, त्यतिखेर एन्थ डाइमेन्सनमा हाम्रो हेर्छौँ। त्यतिखेर चाहिँ हाम्रो थ्योरम चाहिँ बढी सोध्छ फोर्थ इयरमा, थ्योरम बढी सोध्छ, इक्जाम्पल डेफिनेसन त सोधिहाल्छ, इक्जाम्पल कम सोध्ने। अहिले चाहिँ तपाईँले थ्योरम पनि सोध्छ, इक्जाम्पल पनि सोध्छ, डेफिनेसन पनि सोध्छ, त्यसैले आत्तिनु पर्दैन है, त्यसैले आत्तिनु पर्दैन। अब हामी चाहिँ एकचोटि यो रियल एनालाइसिसको क्वेसन प्याटर्न चाहिँ कसरी सोध्छ त्यो डिस्कस गरौँ, अनि आज हल्का लोजिक भनेको के हो त्यसको बारेमा पनि हल्का डिस्कस गरौँ ल। अब आज चाहिँ हामी हल्का रियल एनालाइसिसको डिफिनेसन, लोजिकको डिफिनेसन यताउति पनि हेर्छौँ। तर त्योभन्दा अगाडि रियल एनालाइसिसमा इक्जाममा चाहिँ कसरी सोध्छ भन्दाखेरि मैले भर्खरै भनिसकेँ 75 मार्क्स है, 75 मार्क्सको हो। हामीसँग यदि पेपरमा हेऱ्यौँ भने फुल मार्क्स है 75 मार्क्सको, र रियल एनालाइसिसमा म फुल मार्क्स चाहिँ 75 हो, 75, र पास मार्क्स चाहिँ हाम्रो 26.25 हो, भने चाहिँ 26.25 छ। मतलब तपाईँ कुनै क्वेसन गर्यो भने डेसिमलमा पनि आउँदो रहेछ, एक्ज्याक्ट नम्बर जस्तो एक्ज्याक्ट नम्बर भए पनि हाम्रो त्यसलाई डेसिमलमा पनि कति मार्क्स दिन मिल्छ, त्यसरी मार्क्स दिएर 26.25 भयो। अनि त्यसपछि हाम्रो आवर्स टाइम चाहिँ कति हुन्छ भन्दा 3 आवर्सको हुन्छ है, 3 आवर्सको हुन्छ। अनि त्यसपछि अब तपाईँहरूको दुईवटा ग्रुप हुन्छ, एउटा ग्रुप ए र एउटा ग्रुप बी। ग्रुप बी मैले बिएससीको कुरो गरिरहेको छु, बीमा पनि हाम्रो 95% जति मिल्छ, यता बिएससीलाई जे काम गर्छ उता बिएलाई पनि काम गर्छ। ग्रुप ए र ग्रुप बीमा हाम्रो त्यहाँ हल्का बढी पनि छ, बिएमा हल्का कम पनि छ, त्यसैले मिलाएर राखेको छु, तर धेरै जसो मिल्छ है त। मैले बिएससीको कुरो गरिरहेको छु। ग्रुप ए र कोही बिएको हुनुहुन्छ भने पनि मलाई इन्फर्म गर्नु होला है त। ल ग्रुप ए र ग्रुप बी, ग्रुप ए र ग्रुप बीमा हाम्रो ग्रुप एमा हेर्छु 5वटा क्वेसन छ, त्यो टोटल हाम्रो 10वटा क्वेसन हो है, भनेपछि 10वटा क्वेसन हो। ग्रुप एमा पनि 5वटा क्वेसन, ग्रुप बीमा पनि 5वटा क्वेसन, हेर्नुहोस् है, ग्रुप एमा पनि 5वटा क्वेसन, ग्रुप बीमा पनि 5वटा क्वेसन ग्रुप एमा। र यसमा चाहिँ कतिवटा हुन्छ भने 8 मार्क्सको हुन्छ है, 8 मार्क्सको, यसमा चाहिँ 7 मार्क्सको, 7 मार्क्सको है, 8 मार्क्स र 7 मार्क्सको सोध्छ। भनेपछि 8 5 चाहिँ 40 भयो, अनि 7 5 चाहिँ 35, भनेपछि टोटल गर्दा हाम्रो कति भयो 40 प्लस 35 75 मार्क्सको भयो है, 75 मार्क्सको यसरी सोध्छ। अब सर अर सोध्छ कि नै भन्ने क्वेसन पनि तपाईँलाई उठिरहेको, अर सोध्छ कि नै सर, अर सोध्दैन त हामीलाई सजिलो हुन्छ भन्ने कुरा पनि उठिरहन्छ। अर हाम्रो सोध्छ है, अर सोध्छ, ग्रुप एमा पनि एउटा अर सोध्छ, ग्रुप बीमा पनि एउटा अर सोध्छ। कहिले कसो दुईवटा पनि सोधिरहेको देखाएको छु मैले, ओल्ड is well हेर्दा दुईवटा पनि सोधिरहेको छु मैले कसो, तर एउटा अर त सोध्छ ग्रुप एमा, ग्रुप बीमा त्यो पनि त अर त सोध्छ, र कहिले कसो दुईवटा पनि सोध्न सक्छ, तर तर एउटा के छ भन्दाखेरि तपाईँले जस्तो सर ग्रुप एमा अरूमा सोध्दो रहेछ, कुन च्याप्टरदेखि अरूमा सोध्छ सर, म त्यो च्याप्टर स्किप गर्छु अथवा त्यो च्याप्टर मैले अर्को एउटा मात्र पढ्छु भने त्यस्तो तपाईँले प्लान बनाउनु भएको छ भने त्यो चाहिँ तपाईँलाई यहाँ चाहिँ त्यस्तो एभाइलेबल छैन। मतलब तपाईँको अब ग्रुप कुनै च्याप्टरमा जस्तो लिमिटबाट अरूमा सोध्न पनि सक्छ अथवा पोइन्ट्स फर टोपोलोजीबाट अरूमा पनि सोध्न सक्छ, कुनै जुनसुकैबाट पनि सोध्न सक्छ। यो च्याप्टरदेखि अरूमा सोध्छ भन्ने चाहिँ प्रोभाबिलिटी कम छ। मतलब यो च्याप्टरदेखि एक्ज्याक्टली यो च्याप्टरदेखि अरूमा सोध्छ, यो च्याप्टरदेखि अरूमा सोध्छ, म यो च्याप्टर पढ्छु अथवा यो च्याप्टर यो छोड्छु भन्ने त्यस्तो टाइपको मनसाय चाहिँ नबनाउनु होला। हाम्रो कुन च्याप्टरदेखि अरूमा सोध्छ त्यो फिक्स हुँदैन। त कहिले कसो चाहिँ भन्न सकिन्छ कि यो च्याप्टरदेखि अरूमा सोध्छ भनेर कहिले कसो चाहिँ भन्न सकिन्छ। त्यो म पछि तपाईँलाई कुरो गर्दै जान्छु। अब चाहिँ हामी चाहिँ 5वटा क्वेसन र 8 भनेपछि 40, 5-5वटा क्वेसन है, 10वटा क्वेसन हुन्छ रियल एनालाइसिसमा हाम्रो। यसरी दुईवटा ग्रुप हेर, ग्रुप बीमा यसरी अरूमा पनि सोध्छ, अरूमा सोधेर यसरी हाम्रो 10वटा क्वेसन 75 मार्क्सको हुन्छ है त। अब जस्तै हाम्रो केही क्वेसनहरू छ भने सोधिहाल्नु होला है त। अब हाम्रो रियल एनालाइसिस च्याप्टर चाहिँ कुन कुन पढ्नुपर्छ भन्ने कुरो गरेर अनि त्यसपछि हामी हल्का आज फर्स्ट च्याप्टरको इन्ट्रोडक्सन पनि गर्छौँ। अब हाम्रो चाहिँ कुन च्याप्टर फास्ट भयो भने भन्नु होला है। फास्ट भने अगाडिको साथीहरूलाई थाहै छ मेरो कतिको फास्ट छ, त्यो त अगाडिको मेरो क्लास पहिले लिनु भएको साथीहरूलाई थाहै छ। अब त्यही पनि कोही कोही नयाँलाई फास्ट लाग्यो भने अलिक भन्नु होला है त। जस्तो रियल एनालाइसिसमा हाम्रो पहिलो च्याप्टर लोजिक भन्दा पनि हुन्छ, यसलाई बेसिक कन्सेप्टको रूपमा पनि राखेको छ है। बेसिक कन्सेप्ट भनेपछि बेसिक कन्सेप्ट म च्याप्टरहरूको कुरो गर्छु। 9वटा च्याप्टर चाहिँ हामीसँग 9वटा च्याप्टर छ, 10वटा क्वेसन सोध्छ क्या। एउटा च्याप्टर चाहिँ गर्नुपर्छ, दुईवटा पनि सोध्छ। त्यो भएकाले लोजिक बेसिक कन्सेप्ट है त। लोजिकलाई त बेसिक कन्सेप्टको रूपमा राखेको छ। यो वास्तवमा लोजिक तपाईँहरूको सेकेन्ड इयरमा लिनियर अल्जेब्रामा राख्नुपर्ने हो। लिनियर अल्जेब्रा नमिल्ने भावनाले हाम्रो रियल एनालाइसिसमा लोजिक राखेँ। यो लोजिक चाहिँ जहाँ पनि लागु हुन्छ क्या। मैले लिनियर अल्जेब्रा तपाईँलाई पढाउने बेलामा कतिलाई पढाएँ कतिलाई पढाएन, त्यहाँ मैले भनेको थिएँ कन्ट्राडिक्सन मैले युज गरेको थिएँ। Determinant of AB equal to determinant of A times determinant of B हुन्छ भनेर लिनियर अल्जेब्रा प्रुभ गर्ने बेलामा मैले त कन्ट्राडिक्सन मेथड युज गरेको थिएँ। अरू त्यस्तै थुप्रै ठाउँ त मैले कन्ट्राडिक्सन मेथड युज गरेको थिएँ क्या। त्यो कन्ट्राडिक्सन मेथड वास्तवमा लोजिकदेखि आउँछ है। यो लोजिकदेखि कन्ट्राडिक्सन मेथड आउँछ है। लोजिकदेखि हाम्रो कन्ट्राडिक्सन मेथड मैले लिनियर अल्जेब्रामा प्रुभ गर्दाखेरि कन्ट्राडिक्सन मेथड धेरै ठाउँ युज गरेको थिएँ। वास्तवमा त्यहाँ मैले त्यति डिटेलमा गएको थिएन। अझ त्यो डिटेल चाहिँ हामी यहाँ पढ्छौँ। लोजिकमा चाहिँ हाम्रो बेसिक कन्सेप्ट पढ्छौँ। जस्तो अब लोजिक भनेको लोजिकमा जस्तो तपाईँहरूको स्टेटमेन्टहरूको कुरो हुन्छ क्या। म हल्का भन्दै जान्छु च्याप्टर वाइज, अनि त्यसपछि अहिले डिटेलमा कुरो गरौँ ल। जस्तो बेसिक कन्सेप्ट लोजिक भनेको बेसिक कन्सेप्टै हो क्या। म्याथका लागि चाहिने सबभन्दा बेसिक कन्सेप्ट हो क्या। जस्तो थ्योरम कसरी प्रुभ गर्ने, थ्योरम प्रुभ गर्ने कसरी प्रुभ गर्ने, अनि एक्जामहरूको कुरो हुन्छ, एक्जामहरूको। अनि त्यसपछि हाम्रो जस्तो हेर्नुहोस् है, जस्तो थ्योरम, जस्तो लोजिकमा हाम्रो जस्तो थ्योरम जुन छ नि प्रुभ गर्ने भने मैले यसलाई हामी थुप्रै तरिकाले प्रुभ गर्न सक्छौँ क्या। एउटा इन्डाइरेक्ट मेथड लगाएर गर्न, एउटा सुरुमा त डाइरेक्टै गर्न सक्छौँ, डाइरेक्ट मेथड हामी यो पढ्छौँ, डाइरेक्ट मेथडबाट गर्न सक्छौँ, डाइरेक्ट मेथडबाट हामी प्रुभ गर्न सक्छौँ। अर्को कन्ट्रापोजिटिभबाट गर्न सक्छौँ। यो कन्ट्रापोजिटिभ भनेको के हो, डाइरेक्ट भनेको हामी सब पढ्छौँ है त। कन्ट्रापोजिटिभबाट गर्न सक्छौँ। अर्को हामी कन्ट्राडिक्सन मेथडबाट गर्न सक्छौँ, कन्ट्राडिक्सन मेथडबाट, कन्ट्राडिक्सन मेथड भन्छ है। यो चाहिँ थ्योरम प्रुभ गर्नुको लागि। अनि एक्जामहरू पनि हुन्छ कि, जस्तो हामीले कम्प्लिटनेस एक्जाम पढ्छौँ पछि। यो भन्नु खोजेको के भन्दाखेरि जस्तो कम्प्लिटनेस एक्जाम, जस्तो एक्जाम तपाईँहरूलाई थाहै छ होला। लिनियर अल्जेब्रामा पनि मैले कम्प्लिटनेस एक्जाम मैले पढाएको थिएँ, कतिले आफै पनि पढ्नु भएको होला। कम्प्लिट त्यहाँ मैले एक्जाम प्रुभ गरेको थिएँ भेक्टर स्पेसमा। मैले जस्तो लिनियर अल्जेब्रामा हाम्रो भेक्टर स्पेसमा 10वटा एक्जाम हुन्छ भनेको थिएँ, 10वटा एक्जाम, एउटा 5वटा एडिसनको लागि, 5वटा एडिसनको लागि, अनि 5वटा मल्टिप्लिकेसनको लागि मैले एक्जाम बनाएको थिएँ, 5वटा मल्टिप्लिकेसनको लागि है। यसरी हामी 10वटा एक्जाम हुन्थ्यो। एक्जाम भनेको के हो वास्तवमा फेरि त्यो क्वेसन उठ्छ। एक्जाम भनेको जस्तो त्यो चिज हो जसलाई प्रुभ गर्नुको लागि त्यो चिज चाहिँ युनिभर्सल ट्रु नै छ भनेर मान्छौँ क्या। त्यसको आधारमा चाहिँ हामी सबै चिज प्रुभ गर्छौँ क्या। जस्तो हेर्नु चाहिँ हामीले एउटा कम्प्लिट एक्जाममा every set which is bounded above has supremum भनेर एउटा एक्जाम पढ्छौँ, कम्प्लिटनेस एक्जाम। मैले सेकेन्ड च्याप्टरमा तपाईँहरूलाई पढाउँछु।
सेकेन्ड च्याप्टरमा पढाउँदा एउटा कम्प्लिटनेस एक्जाम पढ्छौँ। त्यहाँ मैले के भन्छ भन्दा every set which is bounded above has a supremum भन्छ। सुप्रिमम भने के त्यो पछि डिस्कस गरौँ न। मतलब त्यसको आधारमा चाहिँ हामी अरू चिजहरू प्रुभ गर्छौँ कि त्यसलाई चाहिँ खुद प्रुभ गर्न सकिँदैन। जस्तो तपाईँहरूलाई हेर्नुहोस् है, जस्तो मैले तपाईँले सानोमा युक्लिड एक्जाम पाउनु भयो होला है, कतिलाई याद छ युक्लिड एक्जाम हामीले जियोमेट्रीमा पढाएको थियौँ है, प्लेन जियोमेट्रीमा 10 कक्षामा जुन जियोमेट्री पढ्यौँ नि हामीले प्लेन जियोमेट्रीमा, जुनलाई प्लेन जियोमेट्री पनि भन्छ। 10 कक्षामा हामीले जुन सम अफ the भित्रको ट्रायङ्गलको यो भित्रको एङ्गल जोड्दा 180 हुन्छ हेर्नुहोस् है, यो भित्रको यो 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 एङ्गल जोड्दा 180 हुन्छ। अथवा हामीले अरू थुप्रै थ्योरमहरू प्रुभ गर्यौँ, our theorem भनेर अरू के के थ्योरमहरू धेरै थ्योरमहरू प्रुभ गऱ्यौँ। त्यो सबै थ्योरम प्रुभ गर्नुको लागि हामीले त्यहाँ 5वटा एक्जाम बनायौँ क्या। एक्जाम भने त्यो स्टेटमेन्ट हो जसलाई हामी प्रुभ गर्न सक्दैनौँ, जसको आधारबाट अरू स्टेटमेन्टहरू अथवा अरू थ्योरमहरू हामी प्रुभ गर्छौँ। भन्नु मतलब युक्लिड एक्जामले के भन्छ भन्दाखेरि जस्तो दुईवटा प्यारल लाइन्स नेभर इन्टरसेक्ट भन्छ है, दुईवटा प्यारल लाइन्स नेभर इन्टरसेक्ट, अझ इन्टरसेक्ट गऱ्यो भने इन्फिनिटमा इन्टरसेक्ट गर्छ भनेर हामीले युक्लिड एक्जाममा पढ्यौँ। एउटा एक्जाम यो थियो है, दुईवटा प्यारल लाइन्स नेभर इन्टरसेक्ट भन्ने एउटा एक्जाम यो थियो। यसको आधारबाट हामीले करस्पोन्डिङ एङ्गल बनायौँ यसरी, अथवा अल्टरनेटिङ एङ्गल बनायौँ, यो र यो अल्टरनेटिभ एङ्गल बनायौँ, अथवा यो र यो र यो करस्पोन्डिङ एङ्गल, यहीको कन्सेप्टबाट हामीले बनायौँ। तर दुईवटा प्यारल लाइन्स नेभर इन्टरसेक्ट भन्ने कुरा हामी प्रुभ गर्न सक्दैनौँ भनेपछि त्यो प्रुभ गर्न सक्दैनौँ। त्यो प्रुभ गर्नुको लागि हामीले अर्को नयाँ एक्जाम बनाउनु पर्ने हुन्छ क्या, अर्को नयाँ एक्जाम बनाउनु पर्छ। फेरि त्यो अर्को नयाँ एक्जाम बनाउनुको लागि फेरि अर्को नयाँ एक्जाम बनाउनु पर्छ, जसको कारणले गर्दा तपाईँहरूले पछि नेपालमा त पढाइ हुँदैन, पछि तपाईँले गोडेल इन्कम्प्लिटनेस थ्योरम भन्ने तपाईँले आफै हेर्न सक्नुहुन्छ। गोडेल हाम्रो बुकमा पनि अगाडि छ, गोडेल इन्कम्प्लिटनेस थ्योरम भन्छ। जस्तो म्याथ कम्प्लिट छैन क्या, math is not complete है, म्याथ is incomplete. यही लोजिकबाट कुरा है, यो म लोजिकको कुरो गरिरहेको छु है, एक्जाम लोजिकभित्रै पर्छ। म्याथ इन्कम्प्लिट छ किन भन्दाखेरि हामीले कुनै एउटा एक्जाम ल्यायौँ बनायौँ भने, जस्तो दुईवटा प्यारल लाइन्स नेभर इन्टरसेक्ट भन्ने मैले एक्जाम बनाएँ भने त्यो एक्जामको आधारबाट हामीले अरू थ्योरमहरू सबै प्रुभ गर्न सक्छौँ, तर त्यसलाई खुद प्रुभ गर्न सक्दैनौँ। त्यसलाई खुद प्रुभ गर्नको लागि अर्को नयाँ एक्जाम बनाउनु पर्छ, फेरि त्यो अर्को नयाँ एक्जामलाई प्रुभ गर्न अर्को नयाँ एक्जाम बनाउनु पर्छ। मतलब म्याथ कहिले पनि कम्प्लिट भएन क्या, कहिले पनि कम्प्लिट भएन, इन्कम्प्लिट भयो। एउटालाई प्रुभ गर्न अर्को बनाउनु पर्छ, अर्कोलाई प्रुभ गर्न अर्को बनाउनु पर्छ। जस्तो तपाईँलाई 2 + 2 = 4 हुन्छ भनेर प्रुभ गर, अथवा 2 + 2 = 5 हुँदैन भनेर प्रुभ गर भन्नुभयो भने तपाईँले सक्नुहुन्न। यसको लागि तपाईँलाई अरू थुप्रै केस गरेर 200-300 पेजको कति म्याथमेटिक्स गरेर लामो पेज बनाएर पनि प्रुभ गरेको छ है। यो लोजिकभित्रै पर्छ है, 2 + 2 = 4, 2 + 2, यसलाई सिम्पल प्रुभ गर्न सकिन्न। यसलाई एउटा एक्जामको रूपमा राखेर हामीले अरू हिसाब गर्छौँ, मतलब यसलाई एक्जामको रूपमा मान्छौँ है। मैले भेक्टर्समा तपाईँलाई अथवा तपाईँले आफै पनि पाउनु भयो होला, ए प्लस 0 भनेको ए नै हुन्छ भनेर मानेको थिएँ क्या त्यहाँ। यो A plus 0 equal to A prove गर्नको लागि मैले सेकेन्ड इयरको जुन भेक्टर स्पेसमा तपाईँले एकचोटि खोलेर पनि हेर्न सक्नुहुन्छ। A plus 0 equal to A prove गर्नको लागि अथवा 0 + 0 equal to 0 prove गर्नको लागि हामीसँग 10वटा जुन मैले एक्जाम बनाएको थिएँ नि, त्यसैको आधारबाट हामीले यो प्रुभ गरेका छौँ है भेक्टर्समा। त्यसरी हाम्रो लोजिकमा हाम्रो यिनी यिनी चिजहरूको प्रुभ हुन्छ। अब स्टेटमेन्टहरूको पनि प्रुभ हुन्छ। जस्तो अब हामीले स्टेटमेन्ट भन्नु खोजेको कस्तो भन्दाखेरि म जस्तो स्टेटमेन्ट जस्तो हेर्नुहोस् है, म्याथकै स्टेटमेन्ट लिउँ न। The set of natural number is, the set of natural number is countable. Natural नम्बरको सेट काउन्टेबल हुन्छ भनेर मैले एउटा स्टेटमेन्ट ल्याएँ। अब यो स्टेटमेन्ट सिङ्गल स्टेटमेन्ट हो, एउटा मात्र स्टेटमेन्ट छ। अब हामी त्यहाँ थुप्रै कनेक्टिभहरू युज गर्छौँ, त्यहाँ एन्ड युज गर्न सक्छौँ, अर युज गर्न सक्छौँ, if and then use गर्न सक्छौँ, थुप्रै कनेक्टिभहरू युज गर्न सक्छौँ। अनि त्यहाँदेखि हामीले डिसजङ्सन, कन्जङ्सन, कन्डिसनल, इम्प्लिकेसन तिनीहरू भन्छ। हामीले यस्तो स्टेटमेन्टहरूको पनि प्रुभ गर्नुपर्ने हुन्छ क्या। जस्तो अब यही अब हामीले अर्को जस्तो the set of natural number is countable छ अथवा √2 is an irrational भन्ने कुनै स्टेटमेन्ट हो है। यो √2 is an statement र सेन्टेन्समा फरक छ, त्यो पनि हामी प्रुभ गर्छौँ। √2 is an irrational भन्ने एउटा स्टेटमेन्ट छ। यो स्टेटमेन्ट प्रुभ गर्नु पर्यो भने अब हामीसँग तिनवटा केस छ। एउटा डाइरेक्ट मेथड पनि गर्न सकिन्छ, सबै केसलाई नसक्न पनि सकिन्छ डाइरेक्ट मेथड, कन्ट्रापोजिटिभ युज गर्न पनि सक्छौँ, अथवा हामी कन्ट्राडिक्सन पनि युज गर्न सक्छौँ। हेर्नुहोस् है, डाइरेक्ट मेथड, कन्ट्रापोजिटिभ, कन्ट्राडिक्सन जुन युज गर्दा पनि जुनलाई जुन युज गर्नु मिल्छ हामी त्यही युज गरेर प्रुभ गर्छौँ।
Root is irrational, यस्तो कुनै स्टेटमेन्टहरू बनाउन तपाईँले सक्नुहुन्छ। तिनीहरूको विषयमा हामी चाहिँ लोजिकमा कुरो गर्छौँ है। लोजिक बिचमा if and then पनि कुरो गर्छौँ। जस्तो if 2 + 3 = 5, then 5 is prime, यस्ता इफ र then use गर्न पनि सक्छौँ, इफ र then. अनि हाम्रो ट्रुथ भ्यालुको जस्तो पोजिटिभ नेगेटिभ दुइटै हुनुपर्छ। जस्तो हामीसँग के केस पनि आउन सक्छ भन्दाखेरि जस्तो 2 + 2 = 5 पनि वास्तव हो नि वास्तवमा, तर यो स्टेटमेन्ट हो क्या। स्टेटमेन्ट भनेको के त्यो हामी भोलि डिटेलमा कुरो गर्छौँ। स्टेटमेन्ट सेन्टेन्सहरू म सिम्पल तपाईँलाई ओभरभ्यू मात्र गरेँ है। 2 + 2 = 4 छ र 2 + 2 is not equal to 4, यो पनि स्टेटमेन्टै हो क्या। ट्रु फल्सको कुरो हुन्छ क्या। यो ठिक स्टेटमेन्ट, यो ट्रु स्टेटमेन्ट हो कि यो फल्स स्टेटमेन्ट हो, जे भए पनि स्टेटमेन्ट नै हुन्छ। यो कुरा चाहिँ हामी लोजिकमा गर्छौँ। लोजिकको बारेमा म डिटेल चाहिँ भोलि कुरो गर्छु। अब अर्को हामीसँग दोस्रो च्याप्टर के छ भन्दाखेरि अब दोस्रो च्याप्टर हेर्नुहोस् है, रियल एनालाइसिस गाह्रो छैन, गाह्रो छैन, त्यतिकै पनि गाह्रो छैन। तपाईँले के गर्नुपर्छ भन्दा बुझेर पाउनु पऱ्यो क्या, बुझेर पाउनु भयो भने गाह्रो छैन। तर तपाईँले एउटा के बानी बसाउनुपर्छ भन्दाखेरि जस्तो हामीले हिसाब गऱ्यौँ भने, एउटा हिसाब गऱ्यौँ भने त्यो हिसाबले सबैलाई काम गर्छ क्या। एउटा टाइपको हामीले हिसाब गऱ्यौँ भने जस्तो क्यालकुलसमा मैले रोल्स थ्योरमको एउटा हिसाब गरेँ भने, रोल्स थ्योरमको एउटा हिसाब गरेँ भने, एउटा इक्जाम्पल गरेँ भने यो चाहिँ सबै इक्जाम्पललाई काम गर्छ क्या, सबै इक्जाम्पल। तर यहाँ त्यस्तो हुँदैन। एउटा थ्योरमको लागि एउटा कुरो गर्ने टेक्निक त्यही नै हो, direct method, contradiction method, contrapositive. Contraposition र कन्ट्रापोजिटिभलाई हामी इन्डाइरेक्ट मेथड पनि भन्छौँ। त्यही नै लगाएर कुरो गर्ने हो। तर थ्योरम चाहिँ एउटा थ्योरम गरेर अर्को थ्योरम म प्रुभ गर्न सक्छु भन्ने हुँदैन। एउटा थ्योरमलाई एउटै टेक्निकले, अर्को थ्योरमलाई अर्को टेक्निकले प्रुभ गर्नु पर्छ। टेक्निक चाहिँ एउटै हो, तर मेथड चाहिँ एउटै हो, तर गर्ने प्रोसेस चाहिँ हाम्रो फरक फरक हुन्छ। त्यसको लागि तपाईँहरूले प्र्याक्टिस गर्ने बानी बसाउनु भयो भने र बुझेर पढ्नु भयो भने मजाले सकिन्छ, त्यति गाह्रो छैन। मैले त सबभन्दा सजिलो भनेको रियल एनालाइसिस नै मान्छु। तपाईँहरूलाई इक्जामको पोइन्ट अफ भ्यूबाट पनि सजिलो छ, त्यति गाह्रो हुँदैन, इक्जाम्पलहरू सोध्छ र हाम्रो थ्योरम भन्दैमा पुरै थ्योरम मात्र हुन्छ भन्ने पनि हुँदैन र थ्योरम पनि बुझेर पाउनुपर्छ, सकिन्छ। त बुझ्नु पऱ्यो है, बुझेर पाउनु पऱ्यो, सकिन्छ। अब जस्तो हामीले फर्स्ट च्याप्टरमा लोजिकको कुरो गरेँ, लोजिक, अनि सेकेन्ड च्याप्टर हामीसँग के त नौवटा च्याप्टर छ है। सेकेन्ड च्याप्टर हामीसँग रियल नम्बर सिस्टम। म तपाईँलाई सजिलो बनाउनु खोजेको छु, अगाडिसँग लिङ्क गर्दै तपाईँहरूलाई यो वास्तवमा के के च्याप्टरमा के के पढ्नुपर्छ भन्ने कुरो म आज गर्छु। अनि भोलि चाहिँ हामी च्याप्टर सुरु गर्छौँ है त। भोलि चाहिँ हामी च्याप्टर लोजिक सुरु गर्छौँ। अनि हजुरहरूको रुटिन त आएको छैन है, फर्म मात्र खुल्या है।
हजुर।
ल फर्म मात्र खुल्या छ भनेपछि रुटिन आएको छैन भनेपछि तपाईँहरू आत्तिनु पर्दैन, हामी मजाले पढ्दै जान्छौँ, मजाले पढ्छौँ, आत्तिनु पर्दैन, किनभने टाइम छ हामीसँग। टाइम नभएपछि आत्तिनु पर्थ्यो, अझै रुटिन आएको छैन भनेपछि हामीसँग अझै टाइम छ, त्यो भएर नआत्तिनु पर्यो होला। जस्तो लोजिक अनि रियल नम्बर सिस्टम है, रियल नम्बर सिस्टममा तपाईँले अब यहाँ के पाउनुपर्छ भन्दाखेरि जस्तो काउन्टेबल, काउन्टेबल, अनकाउन्टेबल भनेको के हो, यिनीहरू पाउनुपर्छ क्या। काउन्टेबल अनकाउन्टेबलहरू हामी पढ्छौँ। अनि सुप्रिमम इन्फिमम यिनीहरू पढ्छौँ। जस्तो तपाईँहरूलाई सुप्रिमम इन्फिमम यिनीहरू पढ्छौँ। जस्तो काउन्टेबल अनकाउन्टेबल भनेको के भन्दाखेरि म च्याप्टर पढ्दै तपाईँलाई डिटेलमा जान्छु। जस्तो हेर्नुहोस् है, 1 2 3 4 5 6 7, ल यो छ है एउटा नेचुरल नम्बरको मैले सेट यस्तो ल्याएँ। अर्को 1 4 9 16 25 यस्तो ल्याएँ। ल यो चाहिँ रियल नम्बर सिस्टममा है। यसलाई चाहिँ तपाईँको ग्यालिलियो प्याराडक्स पनि भन्छ, ग्यालिलियो प्याराडक्स पनि भन्छ। प्याराडक्स जस्तो प्याराडक्स भनेको के हो, यो पनि लोजिकभित्रै पर्छ है, यो तपाईँले आफै हेर्नु होला। अब मैले इक्जाम्पल दिन्छु, तपाईँलाई क्लियर भइहाल्छ। जस्तो 1 2 3 4 5 6 7 र 1 4 9 6 1 5 यिनी दुईवटा सेटमध्ये जस्तो यसलाई मैले S1 माने, यसलाई S2 माने भने यिनी दुईवटा सेटमा सबभन्दा धेरै कुनमा इलिमेन्ट होला मलाई भन्न सक्नुहुन्छ तपाईँहरूले? 1 2 3 4 5 6 7 र यो भनेको 1 4 9 16 25 कुनमा धेरै इलिमेन्ट हुनसक्छ भन्न सक्नुहुन्छ? कुनमा धेरै होला? ट्राई गर्नु त। यिनी दुईटामा कुनमा धेरै इलिमेन्ट होला? इन्फानाइट छ है दुइटैमा, यो पनि इन्फानाइट छ, यो पनि इन्फानाइट छ। त्यही इन्फानाइटमा पनि हामीले कम्पेयर गर्नु खोज्यौँ भने कुनमा धेरै होला भन्नु तपाईँ ट्राई गर्नु त।
फर्स्टमा।
फर्स्टमा भन्नु है, हो हो फर्स्टमा भन्नु है, ठिक छ।
S1।
हेर्नुहोस् है 1 2 3 4 छ, यहाँ 1 र 4 छ, 1 र 4 छ।
1 र 4। अनि दुईटा त छुट्यो, यहाँ 2 र 3 त छुट्यो। त्यसपछि यहाँ चाहिँ सिधै 9मा गयो, हाम्रो 5 छुट्यो, 6 छुट्यो, 7 छुट्यो, 8 छुट्यो, चारवटा छुट्यो, 9 आयो है। यो यति चारवटा हाम्रो छुट्यो है, यो चारवटा छुट्यो, यहाँ यो दुईटा छुट्यो। जसले कारणले गर्दा तपाईँले के भन्नुभयो, यो माथिमा धेरै नम्बर अफ एलिमेन्ट होला भन्नुभयो, तर तपाईँ रङ हुनुहुन्छ। हेर्नुहोस् है तपाईँहरू यहीलाई ग्यालिलियो प्याराडक्स पनि भन्छ। प्याराडक्स भनेको के हो अब तपाईँले बुझ्नुहुन्छ। प्याराडक्स भनेको पनि लोजिकभित्रै पर्छ है, कन्ट्राडिक्सन जस्तै प्याराडक्स पनि एक प्रकारको मेथड नै हो, मतलब लोजिकभित्र पर्छ है यो प्याराडक्स। मैले धेरै डिटेलमा पढाउँ तपाईँलाई डिस्कसमा जान्छु। जस्तो यसमा चाहिँ वास्तवमा हाम्रो दुईटामा बराबर छ है, S1 and S2 को कार्डिनालिटी सेम हुन्छ है। Cardinality of S1 is equal to element जति छ त्यो बराबर नै हुन्छ। किन त्यस्तो भयो भन्नुभयो भने चाहिँ, किन त्यस्तो भयो भन्दा हामी काउन्टर यही पढ्छौँ है। म तपाईँलाई रमाइलो गर्नुको लागि पढाउँदा अझ डिटेलमा जान्छौँ हामी। सिम्पल म तपाईँलाई च्याप्टरलाई रिकल मात्र गराएँ। जस्तो 1 1 2 4 3 9, यसलाई 1 को स्क्वायर लिन सक्छौँ है, यसलाई 2 को स्क्वायर लिन सक्छौँ, यसलाई 3 को स्क्वायर लिन सक्छौँ, यसलाई 4 को स्क्वायर लिन सक्छौँ, यसलाई 5 को स्क्वायर लिन सक्छौँ। हेर्नुहोस् है, 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर लिन सक्छौँ। इक्वल त भन्न मिल्दैन, इक्विन्युमरस भन्छ, त्यो पनि म पछि तपाईँलाई डिस्कस गर्छु। जस्तै 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायरमा हेर्नुहोस् है। अब हेर्नु त, अब त बराबर नै छ जस्तो लाग्यो तपाईँहरूलाई, हेर्नु त बराबर नै छ जस्तो लाग्यो। हेर्नुहोस् है, 1को 1को 1 को स्क्वायर, 2 को 2 को स्क्वायर, 3 को 3 को स्क्वायर, 4 को 4 को स्क्वायर, 5 को 5 को स्क्वायर, हेर्नु त बराबर नै जस्तो लाग्यो है। अब यहीलाई प्याराडक्स भन्छ क्या, मतलब कुन ठिक हो कुन बेटेको त्यो नै हामीले फरक फरक पर्सपेक्टिभबाट हेर्दा फरक फरक रिजल्ट आउँछ क्या। अङ्गुनाको तरिकाबाट हेर्नु भने माथिमा धेरै हुनुपर्छ एलिमेन्ट, यसमा कम हुनुपर्छ। अब मलाई भन्नु त यसमा जतिवटा एलिमेन्ट छ त्यतिवटासम्म हामी 1 टु 1 करेस्पोन्डेन्स गर्न सक्छौँ क्या। 1सँग 1 को स्क्वायर, 2सँग 2 को स्क्वायर, 3सँग 3 को स्क्वायर, 4सँग 4 को स्क्वायर, 5सँग 5 को स्क्वायर, यसरी हाम्रो यहाँ त 1 टु 1 करेस्पोन्डेन्स भन्यो। यही 1 टु 1 करेस्पोन्डेन्सलाई हामी काउन्टेबल पनि भन्छौँ है त। त्यो डिटेलमा हामी कुरो गर्छौँ। वास्तवमा के रहेछ, यसमा बराबर इक्विन्युमरस रहेछ है। इन्फाइनाइट भयो भने हामी इक्वल भन्न सक्दैनौँ, किन भन्दा इन्फाइनाइटसम्म कसरी इक्वल भन्ने मिल्दैन, त्यसैले हामीले इक्विन्युमरस भन्छौँ है। इक्विन्युमरस यो हामी पढ्छौँ। अर्को मैले तपाईँलाई पछि पढाउँछु है। अर्को एउटा के नै, यो त मैले यो त सिम्पल ग्यालिलियो प्याराडक्स तपाईँलाई भने, तर पछि हामीले एउटा इक्जाम्पल पढ्छौँ है। जस्तो रियल नम्बर र 0 1 को बिचमा इक्वल इक्विन्युमरस छ भनेर भन्छौँ क्या। यो र यो बिच इक्विन्युमरस छ, मतलब इक्विन्युमरस छ भन्छौँ है, इक्विन्युमरस यिनी दुईटाको बिचमा है। आर र 0 1 इक्विन्युमरस भनेको जस्तो रियल नम्बरमा जतिवटा एलिमेन्ट छ नि, हेर्नुहोस् है, रियल नम्बर भनेको हुन्छ। म तपाईँलाई एउटा सिम्बल पनि यहाँ साइडमा सिम्बल पनि लाग्छ है, सिम्बल तपाईँलाई क्लियर होस् है त। जस्तो यो भनेको रियल नम्बर यसरी हेर्नुहोस् है, मैले के गरेँ, तल यस्तो गराउँदा पनि हुन्छ नगराउँदा पनि हुन्छ। जस्तै रियल नम्बर तपाईँले बनाउनु पर्ने यसरी बनाउनुहुन्छ, एउटा धर्का तान्नु अनि अर्को यसरी तानेर यस्तो बनाइदिनु त, यो चाहिँ हाम्रो रियल नम्बर है, रियल नम्बर, यसलाई रियल नम्बर भन्छ है। सिम्बल है, यो सिम्बल ध्यान दिनु होला है, रियल नम्बर। अनि त्यसपछि अर्को यस्तो जेड जस्तो बनाउनु, त्यसपछि यहाँ यस्तो बनाइदिनु है, यस्तो, यसलाई चाहिँ हामी के भन्छौँ, इन्टिजर भन्छौँ है, इन्टिजर। अनि यसमा मैले प्लस लेखेँ भने पोजिटिभ इन्टिजर, पोजिटिभ इन्टिजर, सिम्बलहरू ध्यान दिनुहोस् है। अनि मैले यसरी यस्तो गराएर माइनस लेखेँ भने नेगेटिभ इन्टिजर, नेगेटिभ इन्टिजर। अनि त्यसपछि कम्प्लेक्सको त कुरो गर्दै मैले रियलको मात्र गर्दै, त्यही पनि म कम्प्लेक्स पनि लेखिदिन्छु, सी लेखेर त्यसरी सिधा काट्नुभयो भने यो चाहिँ कम्प्लेक्स नम्बर है, कम्प्लेक्स नम्बर, कम्प्लेक्स नम्बर। ल यसरी हाम्रो सिम्बलहरू ध्यान दिनु होला है। रियल नम्बर, इन्टिजर भनेको के हो, इन्टिजर भनेको भन्दा -2, -3, यताबाट जाऊँ है, -3, -2, -1, 0, 1, 2, 3। नेचुरल नम्बर पनि म यहाँ लेख्छु है, यसरी गऱ्यो भने यो नेचुरल नम्बर है। सिम्बलहरू तपाईँले ध्यान दिनुपर्छ है, नेचुरल नम्बर, नेचुरल नम्बर है। जस्तो नेचुरल नम्बर भनेपछि 1देखि सुरु भयो भने है, काउन्टिङ नम्बर है, 1 2 3 4 5 6, त्यसलाई हामी नेचुरल नम्बर भन्छौँ। हेर्नुहोस् है, जस्तो हेर्नुहोस् है, 1 1 2 3 4, यो चाहिँ हाम्रो नेचुरल नम्बर हो। यो एकदम बेसिक कुरो है, कतिलाई त यो इजी लाग्छ, यो त इजी हो, यो त हामीले सानोमै थाहा छ, सरले किन भन्नुभयो भन्नु, कोही कोहीलाई नथाहा पाएर कोही कोहीले बिर्सिनु भएको हुन पनि सक्छ, त्यो म भने है त। ल नेचुरल, यसलाई चाहिँ नेचुरल नम्बर भन्छ, 1 2 3 4। अनि इन्टिजर है, इन्टिजर भनेको के हो, -1 माइनस यताबाट जाऊँ है, -3, -2, -1, 0, 1, 2, 3, यसलाई हामी इन्टिजर भन्छौँ, इन्टिजर भन्छौँ है त, इन्टिजर भन्छौँ। ल इन्टिजर भनेको के रहेछ भन्दा नेचुरल नम्बरहरू, सबै नेचुरल नम्बरहरू है, 1 2 3 सबै नेचुरल नम्बरहरू, र त्यो नेचुरल नम्बरमा नेगेटिभ साइन लगाउनु, नेगेटिभ इन्टिजर, र हाम्रो के भयो जेरो, भनेपछि जेरो जेरो। अब जेरो सर 0 1 2 3 भयो भने होल नम्बर हुन्छ, हामीले त्यो पढायो भन्नु होला, होल नम्बरको हामी यहाँ कुरो गर्दैनौँ, होल नम्बर हामी हेर्दैनौँ है। जेरो भन्न त पाइयो, 0 1 2 3 4लाई होल नम्बर भन्नु पाइयो, 1देखि सुरु छ भने नेचुरल नम्बर भन्न पाइयो, 0देखि 0 1 2 3 4 छ भने हामी त्यसलाई होल नम्बर भन्न पाइयो। तर होल नम्बर भनेर हामी एनालाइसिसमा त्यस्तो युज गर्दैनौँ है त, होल नम्बर भन्ने युज गर्दैन, नेचुरल नम्बर एकदमै युज गर्छौँ, इन्टिजर्स पनि युज गर्छौँ, रियल नम्बर त युज गर्नु परिहाल्यो। जस्तो -3 -2 -1 0 1 2 3 नेचुरल नम्बर र साथमा त्यसको नेगेटिभ लगाउनु र जेरो पनि इन्क्लुड भयो भने त्यसलाई हामी इन्टिजर भन्छौँ है। भने चाहिँ नेचुरल नम्बर साथसाथै नेगेटिभ, त्यो नेचुरल नम्बरमा नेगेटिभ लगाउनु र जेरो इन्क्लुड गर्नु भने त्यसलाई इन्टिजर भन्छौँ। पोजिटिभ इन्टिजर भनेको पोजिटिभ इन्टिजर र नेचुरल नम्बर एउटै हो है, ध्यान दिनुहोस् है, पोजिटिभ इन्टिजर र नेचुरल नम्बर एउटै हो। पोजिटिभ इन्टिजर भने पनि भयो, नेचुरल नम्बर भने पनि भयो है, पोजिटिभ इन्टिजर भने पनि भयो, नेचुरल नम्बर भने पनि भयो। अनि त्यसपछि रियल नम्बर भनेको ल मलाई भन्नु त रेसनल नम्बर भनेको के होला? म नम्बर सिस्टममै गएँ है। रेसनल नम्बर भनेको के होला ल भन्नु त, कसैलाई आउँछ भने भन्नु त ल, रेसनल नम्बर भनेको के होला? रेसनल नम्बर ट्राई गर्नु त बिग्रे पनि के हुँदैन है, ट्राई चाहिँ गर्नु होला, बिग्रे केही फरक पर्दैन है, बिग्रिन्छ सबै आउँछ भन्ने हुँदैन, बिग्रिन्छ त ट्राई चाहिँ गर्नु पऱ्यो है। रेसनल नम्बर भनेको हेर्नुहोस् है, पी बाई क्यू फर्ममा लेख्नु सक्यो भने है, हेर्नुहोस् है, पी बाई क्यू, पी भनेको के हो? अब भर्खरै हामीले पढ्यौँ है, भर्खरै हामीले पढ्यौँ P and QR, P comma QR integer, integer, P र क्यू भनेको integer where Q is not equal to 0, Q is not equal to 0। ल हेर्नुहोस् है, पी र क्युआर इन्टिजर वेयर क्यू चाहिँ जेरो भएन भने पी र क्यू भनेको इन्टिजर हुनु पर्यो भन्नुमा त पी र क्यू इन्टिजर, क्यू चाहिँ जेरो हुनुपर्ने, जेरो भयो भने त इन्फिनिटी आयो, अनडिफाइन्ड भयो, जेरो चाहिँ हामीले मान्दैनौँ, तल जेरो छैन, बाँकीतिर क्यू इन्टिजर भयो भने त्यसलाई हामी रेसनल नम्बर भन्छौँ। जस्तै हेर्नुहोस् है, कुनै नेचुरल नम्बर अथवा कुनै इन्टिजर भन्नु ल, जस्तो -222 मैले एउटा इन्टिजर भने है, नेचुरल नम्बरमा पछाडि नेगेटिभ थपिदिउँ भने त्यो र साथसाथै तिन सबै नम्बर र जेरोलाई इन्क्लुड गर्नु भने त्यो इन्टिजर हो। त्यो इन्टिजरमा मैले अगाडि नेगेटिभ थपेँ भने फेरि त्यो इन्टिजरमा नेचुरल नम्बरमा नेगेटिभ थपेँ अथवा र साथसाथै जेरोलाई मैले इन्क्लुड गरेँ भने त्यो इन्टिजर हो। र सबै एउटा इन्टिजर -222 छ र जेरो बाहेक अर्को कुनै जुनसुकै इन्टिजर पनि मान्नुहोस् क्या, जेरो बाहेकै तल जेरो बाहेक जुनसुकै पनि मान्नुहोस्। जस्तो मैले 1000 माने, 1000 माने यो रेसनल नम्बर हो है, 10 1 10 100 1000 10,000 माने यो रेसनल नम्बर, रेसनल नम्बर है, यो रेसनल नम्बर। रेसनल नम्बर भनेको के रहेछ सिम्पल बुझ्नुहोस् है, -222 डिभाइड बाई 10,000 यो भनेको रेसनल नम्बर। अर्को जुनसुकै पनि बनाउनु क्या, कुनै इन्टिजर ल्याउनु तपाईँले तल जेरो बाहेक जुनसुकै इन्टिजर ल्याएर तल त्यसको फ्रेक्सनको फर्ममा लेखिदिनु भयो भने त्यो के रेसनल नम्बर हो। अब इरेसनल नम्बर के हो हामी त्यहाँ छ, हामीले रेसनल नम्बर भने हामीले बुझ्यौँ है। इरेसनल नम्बर के हो फेरि? इरेसनल नम्बर भनेको के हो? इरेसनल नम्बर भनेको के हो? इरेसनल नम्बर बुझ्नलाई अलिकति गाह्रो छ। के गाह्रो छ त भन्दाखेरि जस्तै हेर्नुहोस् है, हामीसँग रियल नम्बर भनेको के तपाईँले अहिलेसम्म देख्नु भएको जतिवटा नम्बरको सिस्टम नम्बर छ त्यो सबै रियल नम्बर, कम्प्लेक्सलाई छोडेर है, कम्प्लेक्सलाई छोडेर बाँकी तपाईँले हाम्रो रियल लाइफमा नेगेटिभ पोजिटिभ जुनसुकै जस्तोसुकै नम्बर देख्नु भएको छ त्यो सबै रियल नम्बर। मलाई जुनसुकै ऱ्यान्डम नम्बर भन्छ, म भन्छु सर 1.999 9998 76 23 49 यो पनि रियल नम्बरमै पर्छ। अनि त्यसपछि अर्को नम्बर भन्छु सर म तपाईँलाई -2.307964, यो पनि रियल नम्बरमै पर्छ। तपाईँ कम्प्लेक्स नम्बर आईलाई छोडेर है, आई जुन कम्प्लेक्स नम्बर हाम्रो आई हुन्छ त्यसलाई छोडेर आईलाई नलेखिकन अझसम्म जतिवटा नम्बर हो तपाईँले देख्नु भएको छ सबै रियल नम्बर है, सबै रियल नम्बर। अब इरेसनल नम्बर के हो फेरि? अब हामीलाई रियल नम्बर दुईवटा चिजले भनेको छ, रियल नम्बर है, real number rational plus irrational है। पछि हामीले rational density theorem irrational density theorem पनि पढ्छौँ, त्यहाँ डिटेल कुरो गरौँ न। रेसनल म सब सिम्पल तपाईँलाई कसरी रेसनल इरेसनल थाहा पाउने त्यो कुरो गर्छु है। रियल नम्बरमा rational number plus irrational number है, rational number irrational number, irrational number use गरेर हाम्रो रियल नम्बर भन्छ।
रेसनल त तपाईँले थाहा पाइहाल्नु भयो, रेसनल थाहा पाइहाल्नु भयो। कसरी? पी बाई क्यूको फर्ममा चाहिँ क्यू जेरो छैन भने पी र क्यू इन्टिजर हो भने त्यो स्वतः रेसनल नम्बर हो। पी बाई क्यू चाहिँ क्यू जेरो छैन, त्यो भयो भने स्वतः रेसनल नम्बर। अब इरेसनल नम्बर कसरी थाहा पाउनु भन्नु भयो भने इरेसनल नम्बर थाहा पाउन हामीसँग सिम्पल टेक्निक एउटा के हो भन्दाखेरि जस्तै इरेसनल नम्बर है, इरेसनल नम्बर, रेसनल नम्बर त तपाईँले थाहा पाइहाल्नु। इरेसनल नम्बर र म तपाईँलाई रेसनल नम्बरको बिचमा भन्दाखेरि रेसनल नम्बर है, इरेसनल नम्बर र रेसनल नम्बर दुईवटा म एकैचोटि कम्बाइन गर्छु है। हेर्नुहोस् है, रेसनल नम्बर भनेको पी बाई क्यूको फर्ममा छ। कसरी थाहा पाउनु? पोइन्ट फ्रेक्सनमा आयो भने, के डेसिमलमा आयो भने कसरी थाहा पाउनु? त फ्रेक्सनमा दिएर पो तपाईँले रेसनल नम्बर थाहा पाउनु भयो। म त तपाईँलाई डेसिमलमा दिन्छु, डेसिमल दिएर कसरी थाहा पाउने रेसनल नम्बर भन्ने कुरो पनि उठ्न सक्छ। त्यसको लागि रेसनल नम्बरको लागि हेर्नुहोस् 1.2222 2222 सबै के छ डेसिमल पछाडि एउटै छ, यो रेसनलमै पऱ्यो है। 1.2222222222 आयो भने यो तपाईँले के बुझ्नु पऱ्यो? रेसनल नम्बर हो भनेर बुझ्नु पऱ्यो। हेर्नुहोस् है, 1.2222222222 पछाडि सबै सेम छ क्या, त्यो आयो भने तपाईँले के सिम्पल बुझ्नु पऱ्यो? रेसनल नम्बर है। यसलाई हामी पी बाई क्यूको फर्ममा लेख्न सक्छौँ, हेर्नुहोस् है, पी बाई क्यूको फर्ममा लेख्न सक्छौँ। 1.22 इन्फाइनाइटसम्म गयो भने सबै पछाडि सेम भयो भने यो रेसनल नम्बरभित्र पर्छ। मैले डेसिमलको कुरो गरेँ है। त्यसपछि जस्तो 1.52345 यतिमै सक्यो है, यतिमै सक्यो, पछाडि छैन है। 1 2 3 4 छ है, डेसिमल पोइन्ट पछाडि हामीसँग चारवटा नम्बर छ है, 1 2 3 4 फाइनाइटमै सक्यो, यो पनि रेसनलमै पर्छ। हेर्नुहोस् है, ध्यान दिनुहोस् है, रेसनल इरेसनल छुट्याउनुमा धेरैलाई कन्फ्युजन हुन्छ कि कस्तो भयो भने रेसनल हो, कस्तो भयो भने इरेसनल हो, धेरैलाई कन्फ्युजन छ। त्यो म भन्दैछु है। रेसनल नम्बर 1 पोइन्ट पछाडि सबै टर्म रिपिट भयो भने त्यो रेसनल नम्बर हो। कुनै कतै गएर टुङ्ग्यो, इन्फाइनाइटसम्म गएन, 100वटा टर्म पछाडि गएर टुङ्गोस् अथवा 1000वटा टर्म पछाडि गएर टुङ्गोस् अथवा 10,000वटा टर्म पछाडि गएर टुङ्गोस्, त्यो टुङ्ग्यो भने त्यो के हो? रेसनल नम्बर हो। अर्को रिपिट भयो भने 1.234 345 हेर्नुहोस् है, 1.345 345 345 345 345 हुँदै गयो। ध्यान दिनुहोस् है, मैले के भने तिनवटा केस हुन्छ रेसनल नम्बरको लागि। हेर्नुहोस् है, रेसनल नम्बरको हामीसँग तिनवटा केस हुन्छ। एउटा पोइन्ट पछाडि सबै रिपिट भयो भने त्यो रेसनल नम्बर सिधै आँखा चिम्ले लगाइदिइहाल्नुहोस्। 1.2345 इन्ड भइहाल्यो, पछाडि इन्फाइनाइटसम्मै गएन भने त्यो स्वतः रेसनल नम्बर भइहाल्छ। 1.345 345 345 345 345 होइन त रिपिट भयो क्या, 345 345 345 34, यो पनि रेसनल नम्बर हो। अब यो बाहेक बाँकी जस्तो आउँछ त्यो सबै इरेसनल हो है। भनेपछि त्यो बाहेक बाँकी सबै आउँछ त्यो इरेसनल। इरेसनल हामीसँग फ्रेक्सनको फर्ममा लेख्न सक्दैनौँ भन्नु पनि सकिन्न। इरेसनल हामी यस्तो पी बाई क्यूको फर्ममा लेख्न सक्दैनौँ है। इरेसनल नम्बर भनेको यो तिनवटा कन्डिसन बाहेक बाँकी फरक कन्डिसन भयो भने त्यो इरेसनल नम्बर। जस्तै इरेसनल नम्बरको एउटा इक्जाम्पल म के लेख्छु भन्दा जस्तो पाइकै लेखौँ न ल, पाई भनेको इरेसनल नम्बर है। यो भनेको 1.3.14 3.1415 926 यस्तै समथिङ के होला है, 926 यस्तै होला। पाई इरेसनल नम्बर हो। पाई किन इरेसनल नम्बर हो भन्नुभयो भने इन्फाइनाइटसम्म जान्छ, फाइनाइटसम्म गइसकेपछि त हाम्रो रेसनल नम्बर भइहाल्छ, सकिहाल्यो। यो केस होल्ड गरेन है पाइले यो केस होल्ड गरेन, इन्फाइनाइटसम्म पुग्यो। र हामी के हुन्छ त पोइन्ट पछाडि सबै एउटै छ कि छैन भन्दा छैन, सबै एउटा छैन। अब त्यसमा के रिपिट हुन्छ त? रिपिट हुन्छ त भन्दा रिपिट हुँदैन, कहिले पनि रिपिट हुँदैन। हेर्न्छ इन्फाइनाइटसम्म जाँदा बेरसम्म हाम्रो 141 5926 यो कहिले पनि रिपिट हुँदैन कि 345 345 345 345 भने जस्तो यो 1.415 1.4 1415 1415 यसरी आउँदैन। तपाईँले जति क्यालकुलेट गरे पनि हाम्रो यो कहिले पनि रिपिट हुँदैन। जस कारणले गर्दा पाइ के इरेसनल नम्बर हो। यसलाई हामी पी बाई क्यूको फर्ममा लेख्न सक्दैनौँ है, पी बाई क्यूको फर्ममा लेख्न सक्दैनौँ। र रियल नम्बर केले बन्छ? Rational number plus irrational number मिलेर हाम्रो रियल नम्बर भन्छ है त। यसरी रियल नम्बर भनेको बेसिक कन्सेप्ट हामी हेऱ्यौँ। ल यहाँसम्म कसैलाई के कन्फ्युजन छ भने भन्नुहोस् त, कुनै नम्बर सम्बन्धी कसैलाई केही डाउट छ भने भन्नुहोस् त। ल ल केही क्वेसन डाउट हुँदा बित्तिकै भनिहाल्नु होला है।
कतै केही कन्फ्युजन हुँदा बित्तिकै भन्नु होला। किन भन्दाखेरि यो रेसनल इरेसनल बुझ्नु भएन भने मैले सेकेन्ड च्याप्टरमा रियल नम्बर सिस्टम पढाउँदा तपाईँले काउन्टेबल अनकाउन्टेबल भनेकै तपाईँ त्यहीमै झुल्नुहुन्छ क्या। रेसनल नम्बर भनेको के हो सर, इरेसनल नम्बर भनेको के हो, त्यहीमै कन्फ्युज हुनुभयो भने तपाईँहरू रेसनल इरेसनलमै कन्फ्युज हुनुभयो भने तपाईँहरूले त्यो काउन्टेबल अनकाउन्टेबल बुझ्न गाह्रो हुन्छ। त्यसरी रेसनल इरेसनलमा कन्फ्युजन हुनु भएन है, 0% कन्फ्युजन है। कतै कन्फ्युजन भयो भने भनिहाल्नु है। र अर्को एउटा चिज के छ भन्दाखेरि जस्तो हामीले रेसनल नम्बर अनकाउन्टेबल हुन्छ, के अरे रेसनल नम्बर काउन्टेबल हुन्छ, इरेसनल नम्बर अनकाउन्टेबल हुन्छ। र रियल नम्बर सिस्टममा कतै पनि ब्रेक हुँदैन है, ध्यान दिनुहोस् है। रियल नम्बर सिस्टममा कन्टिन्युअस हुन्छ है। पछि रेसनल डेन्सिटी थ्योरम पढ्छौँ हामी। जस्तो यो 1 2 3 4 यो छ, 1 3 1 2 3 4 मैले नेचुरल नम्बर बनाएँ, यो रियल लाइनको म फिगर बनाउँदैछु है। 1 2 3 4 1 2 3 4 मध्ये म एउटा जुनसुकै पोइन्ट चुज गर्नु क्या, तपाईँले जुनसुकै चुज गर्नु क्या, जुनसुकै चुज गर्ने। म यो चुज गरेँ, आँखा चिम्म गरेर मैले यो चुज गरेँ है, यो चुज गरेँ। यो चुज गर्नुभयो भने आँखा चिम्म गरेर मैले यहाँ चुज गरेँ भने यहाँ एउटा रियल नम्बर हुन्छ क्या, रेसनल पनि हुन्छ, त्यो इरेसनल पनि हुन्छ। मतलब कतै पनि डिस्क्रिट छैन क्या, कन्टिन्युसली जान्छ क्या रियल नम्बर। इरेसनल नम्बर र रेसनल नम्बर हुन्छ, यो कन्टिन्युसली जान्छ क्या, कतै पनि ब्रेक हुँदैन। जति जुम गर्नु क्या लाई, जति जुम गर्नु, जति जुम गरेर हेर्नुभयो भने पनि त्यहाँभित्र नम्बर हुन्छ, डिस्कन्टिन्युस हुँदै हुँदैन, कन्टिन्युसली नै जान्छ, के अरे डिस्क्रिट हुँदै हुन्न, कन्टिन्युसली नै जान्छ। रियल नम्बर सिस्टम हाम्रो कन्टिन्युस हो है, रियल नम्बर के अरे रियल नम्बर लाइन चाहिँ हाम्रो कन्टिन्युस हो है। यो अनकाउन्टेबल हो, यो काउन्टेबल हो, यो अनकाउन्टेबल, अनकाउन्टेबल काउन्टेबल हामी पछि पढौँला। यसरी हामीले रियल नम्बर भनेको के हो यो हामीले यसरी हेर्न सक्छौँ। अब तपाईँहरूलाई जस्तो मैले एउटा चिज चाहिँ तपाईँलाई भन्न बिर्सेको छु, जस्तो सिम्बलमा यो सिम्बल ध्यान दिनुहोस् है, यो सिम्बल तपाईँले स्क्रिनसट लिएर राख्न पनि सक्नुहुन्छ अथवा हामीसँग रेकर्डिङ अभाइलेबल छ, रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ। जोइन हुनुभयो भने हामीसँग रेकर्डिङ नोट्स पनि तपाईँलाई एभाइलेबल हुन्छ, नोट्स पनि तपाईँले पाइहाल्नुहुन्छ, हामीसँग नोट्स छँदैछ। अनि त्यसपछि तपाईँहरूले बुक चाहिँ जस्तो बुक चाहिँ कुन बुक फलो गर्ने सर भन्ने क्वेसन हुनसक्छ। तपाईँले यही बुक फलो गर्दा चाहिँ राम्रो हुन्छ, हेर्नु चाहिँ यही बुक फलो गर्दा तपाईँलाई राम्रो हुन्छ। राममान श्रेष्ठ र नारायण प्रसाद पहाडीको म्याथमेटिकल एनालाइसिस यो बुक फलो गर्नु भने तपाईँलाई इजी हुन्छ है त। फरेन राइटरको युज गर्दा पनि हुन्छ है। फरेन राइटरको हामीसँग कुन बुक छ भन्दाखेरि अपोस्टलको होला सायद, मलाई त्यति थाहा भएन, अपोस्टलकै हुनुपर्छ। तपाईँले कुन एडिसनको भन्दाखेरि नयाँ एडिसनको छ भने त राम्रो भइहाल्यो, नयाँ एडिसनको हेर्नुहोस् है, जस्तो यही बुक पाउनु भयो भने त भइहाल्यो, यही बुक भयो भने त भइहाल्यो। जस्तो नारायण प्रसाद पहाडीको बुक है, नारायण प्रसाद पहाडीको ल्याटिस एडिसनको ल्याउनु होला, नारायण प्रसाद पहाडी सरको फन्डामेन्टल छ म्याथमेटिकल एनालाइसिस है, फन्डामेन्टल्स तल रियल एनालाइसिस पनि लेखाएको छ, फन्डामेन्टल अफ म्याथमेटिकल एनालाइसिस, मैले बुकको कुरो गरेँ है, फन्डामेन्टल अफ म्याथमेटिकल एनालाइसिस यो बुक युज गर्नु होला। अरू बुक चाहिँ फरेन राइटरको छ भने पनि केही फरक पर्दैन, हामीसँग नोट हुँदैछ, नोट भइहाल्छ। फन्डामेन्टल अफ म्याथमेटिकल एनालाइसिस तल रियल एनालाइसिस पनि लेखाएको छ है, यो बुक युज गर्नु होला, मैले यो युज गरिरहेको छु, सजिलो हुन्छ। र हामीसँग तपाईँहरू जोइन हुनुभयो भने तपाईँसँग रेकर्डिङ क्लास त हामीसँग वेबसाइटमा एभाइलेबल हुनुभयो भने वेबसाइटमा हामी पाइहाल्नुहुन्छ। र हाम्रो चाहिँ बुक चाहिँ जो भइहाल्यो, अनि नोट पनि हामीले तपाईँहरूलाई एभाइलेबल गराइहाल्छौँ। त्यो हुनाले तपाईँहरू चाहिँ अब एउटा चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्छु त भन्दाखेरि तपाईँहरू क्लास चाहिँ मिस नगर्नु होला क्या। हाम्रो शनिबार चाहिँ क्लास हुँदैन, शनिबार क्लास हुँदैन है, शनिबार चाहिँ हाम्रो क्लास हुँदैन। र बाँकी अरू दिन क्लास नहुनु भए चाहिँ म आफै इन्फर्म गरिहाल्छु, ग्रुपमा हाम्रो वाट्सएप ग्रुपमै म इन्फर्म गरिहाल्छु। जस कारणले गर्दा तपाईँहरूले शनिबार क्लास हुनु भएन, बाँकी अरू दिन चाहिँ सकेसम्म क्लास चाहिँ नछुटाउनु होला। किन भन्दा रेकर्डिङ हेर्छु सर म, रेकर्डिङ भइहाल्छ, रेकर्डिङ हेर्नु भइहाल्छ भन्दा पनि जस्तो क्लासमा तपाईँहरू प्रेजेन्ट हुनुभयो भने कति कन्फ्युजन हुँदा बित्तिकै सोध्न मिल्यो क्या। त्यो रेकर्डिङ हेर्नु भयो भने त कन्फ्युजन अर्को दिन सोध्न त मिल्यो, रेकर्डिङ हेरेर पनि सोध्न मिल्यो, तर डाइरेक्ट सोध्नु र रेकर्डिङ हेरेर सोध्नुमा फरक पर्छ क्या। त्यो भने डाइरेक्ट तपाईँहरू क्लासमा आउनुभयो भने हामीसँग क्लासमा आउनु तपाईँले डाइरेक्ट इन्ट्रेक्सन हुनुभयो, जस कारणले गर्दा नजानेको चिज एकचोटि सोद्धा तपाईँलाई क्लियर भइहाल्छ। र रेकर्डिङ चाहिँ हाम्रो सकेसम्म एक दुई दिनभित्र आज पढाइ भयो भने एक दुई दिनभित्रमै आइहाल्छ रेकर्डिङ। सकेसम्म तपाईँले क्लास चाहिँ नछुटाउनु होला। किन भन्दाखेरि जस्तो तपाईँले होइन सर मलाई त ऊ गाह्रो लाग्यो सर, मलाई सिक्वेन्स गाह्रो लाग्यो सर, त्यति गाह्रो छैन है, च्याप्टर कुनै पनि गाह्रो छैन है।
सिक्वेन्स गाह्रो लाग्यो सर, म चाहिँ अब सिरिज पढ्छु सर, सिरिज त सहिलो रहेछ, सिरिज सहिलो रहेछ, सिक्वेन्स गाह्रो लाग्यो सर भन्नुभयो भने त्यो मिल्दैन। किनभने सिक्वेन्सहरू जान्नु भएन भने तपाईँले सिरिज काम लाग्दैन क्या। सिक्वेन्स जान्नु भएन भने सिरिज काम लाग्दैन। किन भन्दाखेरि हाम्रो हरेक च्याप्टर इन्टरलिङ्क छ क्या, हरेक च्याप्टर इन्टरलिङ्क छ। अब मैले इप्साइलन तपाईँलाई पढाउँछु, इप्साइलन टु इप्साइलन मैले सेकेन्ड च्याप्टरमा पढाएँ भने यो लास्ट च्याप्टरसम्म हाम्रो रिमन इन्टिग्रेसनसम्म इप्साइलनको कन्सेप्ट आउँछ क्या। अब इप्साइलन भने के बुझेको छैन भने त अब अगाडिकै सेकेन्ड च्याप्टर बुझेको छैन, इप्साइलन नै बुझेको छैन भने लास्ट च्याप्टरसम्म गएर त त्यो त गाह्रो हुन्छ। तपाईँले म बेसिक कुरो तपाईँले हल्का बेसिक कुरो कन्फ्युज हुँदा बित्तिकै सोधिहाल्नु होला। बेसिक कुरो पनि किन सबै कुरो आउँछ भन्ने पनि हुँदैन, बेसिक कुरो आउँदा बित्तिकै कन्फ्युज हुँदा बित्तिकै सोधिहाल्नु होला। र हाम्रो अगाडिको च्याप्टर मैले छोडेर म पछाडिको च्याप्टर पढ्छु भन्न तपाईँले सक्नुहुन्न, किन सबै च्याप्टर इन्टरलिङ्क छ क्या, सबै च्याप्टर इन्टरलिङ्क छ है। एउटा च्याप्टरमा तर होइन कि रियल एनालाइसिसमा सबै च्याप्टर इन्टरलिङ्क छ, तर सबै च्याप्टर बुझ्नुपर्छ। बरु इक्जाममा सर्टेन च्याप्टर पढेर टाइम नपुगेर म छोड्छु भन्दा त छुट्टै केस होला, तर पढ्न चाहिँ सबै च्याप्टर पढ्नु होला है। त्यसरी र रेगुलर क्लासमा आउनु होला, त्यो गर्नु भने तपाईँलाई सजिलो हुन्छ है त। ल यसरी हाम्रो यसमा मैले कुरो गरेँ। अब तपाईँलाई म लास्टमा एउटा सिम्बलहरू लेखाउँछु, अनि त्यसपछि आजलाई हामी यति गर्छौँ। केही कन्फ्युजन छ केही छ भने ग्रुपमा सोध्नु होला, डाइरेक्ट मलाई सोद्धा पनि हुन्छ। मैले डाइरेक्ट रिप्लाई गर्न नसके भने एक दुई दिनमा म रिप्लाई गरिहाल्छु। ग्रुपमा सोध्नु होला, डाइरेक्ट मलाई म्यासेज गर्नु पनि सक्नुहुन्छ, म तपाईँहरूलाई रिप्लाई गरिहाल्छु। एक दुई दिन टाइम लाग्न सक्छ, तर रिप्लाई म गर्छु, ढिला भए पनि रिप्लाई म गर्छु। त कहिले कसो मैले बिर्सिन पनि सक्छु, रिमाइन्ड चाहिँ गर्नु होला है त। जस्तो अब चाहिँ म सिम्बलहरू लेख्छु आजलाई, अनि त्यसपछि आजलाई हामी त्यो गर्छौँ है त। सिम्बलमा धेरैलाई कन्फ्युजन हुन्छ क्या। सिम्बल मैले अहिले किन लेख्नु लाग्यो भन्दाखेरि जस्तै यसलाई फरल भन्छ है, फरल अथवा एभ्री, फरल अथवा एभ्री है, उल्टो ए जस्तो क्या, उल्टो ए जस्तो है, उल्टो ए जस्तोलाई हामी फरल अथवा एभ्री भन्छौँ। अनि अर्को यसलाई दियर एक्जिस्ट भन्छौँ है, दियर एक्जिस्ट, दियर एक्जिस्ट, यसलाई there exist, for all there exist. अनि यसलाई सच that है, यसलाई अथवा अर, यहाँ त जहाँ पनि लोजिक त आइहाल्यो क्या, अर यस्तो, यसलाई चाहिँ हामी सच that भन्छौँ है। यति तिनवटा चाहिँ बेसिक सिम्बलहरू चाहिँ हामीसँग। यिनीहरूलाई क्वान्टिफायर पनि भन्छ, क्वान्टिफायर हामीले यहाँ पढ्नु पर्दैन, सिम्पल क्वान्टिफायर मात्र हो, यसलाई हामी क्वान्टिफायर भन्छौँ। फर अल र दियर एक्जिस्ट यो मेन चिज, यिनी दुईवटा सिम्बल चाहिँ मैले युज गरिरहेको छु। सर यो सिम्बल भनेको के हो सर, यो फर अल दियर एक्जिस्ट मैले बुझेन भन्दा तपाईँहरूले नसोध्नु होला, सोध्दैमा केही फरक त परेन, तर जे भए पनि मैले भनिसकेँ। जस्तो यो भने फर अल अथवा एभ्री हो, यो उल्टो जस्तो भए पनि हो दियर एक्जिस्टको सिम्बल हो, र दुईवटा थोप्ला अथवा सिधा लाइन पनि तान्न सक्छ, यो भनेको सच द्याटको सिम्बल हो है त। फर अल एभ्री अथवा दियर एक्जिस्ट र सच द्याटको सिम्बल, यति तिनवटा सिम्बल जान्नु भने अनि अङ्कको मैले लेखाइसकेँ रियल नम्बरलाई कसरी लेख्छौँ, नेचुरल नम्बरलाई कसरी लेख्छौँ, त्यो भइहाल्यो। र यसरी हामी सिम्बलमा यति तिनवटा जान्नु भने तपाईँलाई सिम्बल लगभग पुग्छ। अरू बेसिक सिम्बलहरू त म लेखाएन, जस्तो यो less than or equal to, greater than or equal to, equal to, subset, subset, proper subset, यसको म लेखाएन। हामीले यति नयाँ सिम्बल चाहिँ यति हो। यसरी चाहिँ हाम्रो। र अर्को मेन चाहिँ त तपाईँलाई म त्यो चिज पनि आज क्ल्यारिफाई गर्छु है। हामीले यहाँ अर्को सिम्बल इप्साइलन पनि युज गर्छौँ है। इप्साइलनमा धेरैलाई कन्फ्युज हुन्छ क्या, इप्साइलन भनेको के हो, इप्साइलनमा धेरैलाई कन्फ्युज हुन्छ। फर एभ्री इप्साइलन लेखाएको छ, फेरि कतै आर्बिट्री भनेर जेरो गराएको छ, कतै फेरि लेस देन इप्साइलन, त्यस्तो कन्फ्युजन हुनसक्छ। इप्साइलन भनेको के हो भन्ने चिज चाहिँ हामी चाहिँ मजाले हेर्छौँ है। इप्साइलन भनेको सिम्पल केही पनि होइन, म हल्का भन्छु तपाईँहरूलाई। इप्साइलन भनेको फर एभ्री इप्साइलन भनेको एभ्री पोजिटिभ नम्बर अथवा भेरी स्मल भन्नु पनि हुन्छ, अथवा पोजिटिभ नम्बर है, पोजिटिभ नम्बर, पोजिटिभ नम्बर। ल पोजिटिभ नम्बर भनेको सिम्पल इप्साइलन हो क्या। इप्साइलन तर हामीले वास्तवमा सानो चिजको लागि युज गर्छौँ है। जस्तै इप्साइलन हामीले जति सक्यो सानोको लागि युज गर्छौँ, 0.1 अथवा योभन्दा पनि सानो 0.01 अथवा योभन्दा पनि अझ सानो है 0.001, योभन्दा पनि अझै सानो 0.001, योलाई यस्तो हुँदै गएर यसलाई हामी इप्साइलन गर्छौँ। इप्साइलन भनेको जेरो चाहिँ होइन है, जेरोभन्दा ठुलो नम्बरहरू सबै इप्साइलन हो, ध्यान दिनुहोस् है। जेरोभन्दा सबै ठुलो नम्बरहरू इप्साइलन हो, जेरो चाहिँ होइन है।
जेरोभन्दा सबै ठुलो नम्बर हो इप्साइलन। मैले 0.1, 0.01, 0.001, 0.001 यो सबै इप्साइलन हो। इप्साइलन पनि कसो हामीले 1 पनि चुज गर्छौँ है, इप्साइलन 1 पनि चुज गर्छौँ, इप्साइलन 2 पनि चुज गर्न पाउनुहुन्छ। सरको तपाईँले इप्साइलन फेरि सानो नम्बरमा चाहिँ कसरी 1 र 2 चुज गर्नु भाइ ध्यान दिनु होला। फर एभ्री पनि भन्छ है, for every epsilon greater than 0 भन्नु तपाईँले के बुझ्नुपर्छ, जेरोभन्दा सबै ठुलो नम्बर हो इप्साइलन हो। यसको बारेमा हामी डिटेलमा कुरो गर्छौँ पछि। इप्साइलन तपाईँको रियल एनालिसिसमा सबभन्दा धेरै युज इन टर्म भनेको इप्साइलन हो क्या। इप्साइलन डेल्टा, डेल्टा भन्ने पनि सानो नम्बर हुन्छ, त्यो विषयमा हामी पछि डिस्कस गर्छौँ। ल आजलाई चाहिँ हामी यति गर्छौँ। कसैलाई केही कन्फ्युजन, कति केही सोध्नुपर्ने केही क्युरी छ भने भन्नु त
सर जुममा क्लास गर्न मिल्दैन सर, यहाँ नेट प्रब्लम धेरै हुन्छ सर टिममा।
कसैलाई? होइन, जुममा यस्तो हुन्छ, जुममा तपाईँको रेकर्डिङ राम्रो आउँदैन क्या, जुममा रेकर्डिङ राम्रो आउँदै आउँदैन, त्यसलाई रेकर्डिङ हेर्नेलाई चाहिँ घाटा हुन्छ क्या। र जुममा हाम्रो जुम टिम्सहरू एकदम राम्रो हुन्छ। सकेसम्म तपाईँले नेटको प्रब्लम चाहिँ आफै सुधार्दा राम्रो हुन्छ, किनभने टिम्स भनेको एकदम राम्रो हो क्या, जुमभन्दा पनि बेस्ट हो। यसमा एचडीमा हुन्छ, जस्तो तपाईँको यहाँ मैले पढाइरहेको छु नि अहिले क्लियर आइरहेको छ क्या तपाईँको सायद, जसको नेट फास्ट छ नि उहाँलाई थाहा होला क्लियर आइरहेको छ टिम्समा। तर जुममा मैले अगाडि पढाउँदा धेरैको क्वेरी आउँथ्यो सर क्लियर नै आएन, तपाईँले पढाएको एउटै राम्रो देखिन्न, टिम्समा कस्तो राम्रो हुन्छ भन्ने कुरो पनि आएको थियो। त्यो जुममा भन्दा टिम्समै राम्रो हुन्छ है। सकेसम्म टिम्समै कसरी गर्ने, नेट चाहिँ तपाईँले जसरी हुन्छ टिम्समै गर्नु होला है त।
ओके। आज के छ क्लास फर्स्टै हो सर आज?
हो, first day class, demo class है आज।
अनि क्लास मर्निङमा गर्न मिल्दैन सर?
मर्निङमा मिल्दैन, मर्निङमा मेरो अर्को क्लास पनि हुन्छ, अर्को सरको क्लास पनि छ, त्यो भएर मर्निङमा मिल्दैन। बरु यही नै हो, तपाईँले
सधैँ 7 बजेदेखि आज?
त्यही नै हुन्छ। 7 बजीदेखि 8 बजीसम्म है त।
ए हस् sir, thank you sir.
ल अरू ल ठिक छ, ठिक छ, ल welcome. अरू कसैलाई केही?
दाइ,
हजुर,
हाम्रो के सी प्रोग्रामिङ र न्युमेरिकल मेथड क्लास हुन्छ कि नै?
सी प्रोग्रामिङको हुन्छ, न्युमेरिकल मेथडको पनि हुनसक्छ, न्युमेरिकल नभए पनि डिस्क्रिट चाहिँ हुन्छ है, डिस्क्रिट चाहिँ हुन्छ। न्युमेरिकल मेथडै पढ्नुहुन्छ भने पनि हामी त्यो विषयमा कुरो गर्छौँ। सीको पनि हुन्छ। पहिला चाहिँ हाम्रो सीको भएको छैन, तर सीको चाहिँ हामीले गराउने भन्ने सोचिरहेको छौँ। मैले त नपढाए पनि अर्को सरले पढाउनुहुन्छ सी चाहिँ। सीको हामीले क्लास गराउने सोचिरहेको छौँ है। रियलको त हामी चाँडै नै गराइहाल्यौँ, सीको पनि हाम्रो क्लास गराउनेमा छौँ है हामी। ल अरू केही कन्फ्युजन, अरू केही सोध्नु छ भने भन्नुहोस् त।
सर हजुरले फर्स्ट इयरको क्लास चाहिँ लिनुहुन्न योपालि?
फर्स्ट इयरको
हजुर।
थर्ड इयरको सकाइसकेपछि ल्याउँछ।
हस् सर, हस्।
ल अरू केही सोध्नु छ?
Sir डिफरेन्सियल इक्वेसनको क्लास फेरि हुन्छ कि हुँदैन सर सेकेन्ड इयरको लाइभ?
डिफ्रेन्सियल अहिले तत्काल त हुँदैन होला, तत्काल हुँदैन, पछि चाहिँ हुन्छ, तत्काल चाहिँ हुँदैन होला।
ए जुन ब्याक इक्जाम आएर चाहिँ यो सकेपछि नि सर?
ए इक्जाम आएर चाहिँ हुन्छ, अर्को सरले पढाउनुहुन्छ, अर्को सरले पढाउनुहुन्छ, त्यो विषयमा म कुरो गर्छु है त।
ओके।
ल अरू केही सोध्नु छ भने भन्नुहोस् है। कोर्सको पनि सोध्नुहोस् है, कोर्सको पनि कति के कन्फ्युजन छ, रेसनल इरेसनल सानो सानो चिजहरू पनि तपाईँलाई कन्फ्युजन हुनसक्छ। सर जस्तो मैले सानो चिज बुझेन, यो त मैले सरलाई सोधेँ भने अलिकति लाज हुन्छ कि म त अलिकति यति पनि जाने रहन्छ भन्ने हुन्छ भन्ने नसोध्नु होला, किनभने हामीले सिम्पल चिज पनि अब बिर्सिया हुन्छ है कहिले कसै। सिम्पल चिज पनि तपाईँहरूले सोध्नु होला, केही डराउनु पर्दैन, कन्फ्युजन हुन बित्तिकै सिम्पल चिज पनि सोध्नु होला है त। ल अरू केही कन्फ्युजन छ भने भन्नुहोस्, छैन भने आजलाई यति गरौँ। हाम्रो क्लास चाहिँ अब यही नै भयो है, 7 देखि 8 बजे नै हुन्छ। शनिबार चाहिँ हाम्रो क्लास हुँदैन, अरू दिन चाहिँ क्लास हुन्छ र अरू दिन क्लास नहुँदा दिन चाहिँ म तपाईँलाई ग्रुपमा इन्फर्म गर्छु। तपाईँहरूलाई केही सोध्नु छ भने ग्रुपमा सोध्न पनि सक्नुहुन्छ अथवा डाइरेक्ट मलाई म्यासेज गर्न सक्नुहुन्छ। डाइरेक्ट गर्दा म चाँडै रिप्लाई नगरे पनि 1-2 दिनमा गर्छु। त्यो बहानाले तपाईँलाई केही भयो भने दिपेन्द्र सरसँग पनि कुरा गर्न सक्नुहुन्छ, तपाईँले दिपेन्द्र सरसँग पनि कुरा गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट मसँग पनि गर्न सक्नुहुन्छ है त। ल केही छ भने भन्नुहोस्, छैन भने आजलाई यति गरौँ। ल।